डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
बाफ्रे, हिजो बालेनको क्रेज देख्नुभयो है, गाडीबाट फुत्त फुत्त खस्दा पनि मान्छेहरू बालेनको एक झलक हेर्नको लागि हत्ते हालेर हाम फालेर आएका छन् है। देशव्यापी बालेन इफेक्टले त नयाँ तहल्का पो ल्यायो होइन?
खेसरीलाल जस्तै त हो नि, बिहारमा उठ्यो भने खेसरीलाल।
खेसारीलाल यादव
चुनाव उठेको थियो त, कत्रो क्रेज थियो। तपाईँले हेर्नुभयो भने सबै भोट कति त आयो त, जमाना जब्त भयो कि जस्तो लाग्छ।
जितेनन्,
कहाँ जित्यो नि?
तर बिहारमा पपुलर त पपुलर छन् नि होइन खेसारीलाल?
पपुलर मात्रै त भने तपाईँ नेपालमै आउँदा देख्नुहुन्न कति भिड हुन्छ ऊ आउँदाखेरि।
हो त।
त्यही हो क्या त्यो। तपाईँले हेर्नुभयो भने के हुन्छ भनेदेखि चुनावको भिड, सबैजना भोट हाल्ने मान्छे होइनन् तिनीहरू, वरपरको मान्छे बोलाएर ल्याएको हुन्छन्, त्यो गरेको हुन्छन्। सबभन्दा पहिलो त राजा ज्ञानेन्द्रले हिजो भर्खर गएर जनकपुरमा जुन किसिमले जानकी मन्दिरको दर्शन गर्नुभयो, यसको सन्देश के हो त?
यसको सन्देशै मैले बुझिनँ। जुन होटेलमा बालेन शाह बसेका छन् त्यही होटेलमा पारस शाह पनि बसेका छन् भन्ने कुरा आयो अस्ति होइन। पहिला बालेन शाह गएर जनकपुरमा त्यत्रो चाहिँ मासको बिचमा भाषण गरे, अहिले फेरि जनकपुरै दर्शनको लागि राजा ज्ञानेन्द्र शाह पनि गएको छन् होइन। यो कनेक्सन के हो डाक्टर साहब?
होइन, धार्मिक स्थलहरूको तर के भने त्यो मास कम्युनिकेसन थ्योरीमा के हुन्छ भनेदेखि नि, एउटाले गएर कुनै त्यहाँ माहौल बनायो भने अर्को फेरि त्यो माहौल बनायो भने अब फेरि राजाको कुरा हुन्छ, ज्ञानेन्द्र अब त्यो बालेनको त्यहाँ कुरा हुँदैन। अब पछिल्लो समय जो गयोस् त्यसको कुरा हुन्छ। राजाले केही बोलेनन् तर पनि राजाको कुरा अहिले सबैतिर गइरहेछ नि त। राजा फेरि मैले त्यहाँबाट काठमाडौँ फर्केर राजा भन्नु भनौँ न, अहिले
फर्किसकेको छैन
मैले तपाईँलाई अस्तिकै उसो भने त्यो जान्छन्, त्यस पछाडि गोरखपुरतिर लाग्छन् भनेको छ नि त।
गोरखपुरतिर।
त्यस्तै गोरखपुरको अथवा इन्डियाको रिलेसनका कुराहरू हुन्छ नि त, आफ्नो भेटघाट गर्ने कुराहरू। भनेपछि अब तपाईँ कहाँ
तर जनताले अब ज्ञानेन्द्र शाह भन्दा बालेन शाहलाई चाहिसक्यो सर। हेर्नुहोस् त, बाफ्रे युवाहरू त ज्ञानेन्द्र शाह जाँदाखेरि त्यत्रो भिड छैन, बालेन शाह जाँदाखेरि जनकपुरमा त्यत्रो भिड भनेपछि अब के हो यो मैले अलिक बुझिनँ कि।
तपाईँले त्यो एउटा के पासमान भन्ने एउटा बहिनी छ नि डान्स गर्ने
सुने छैन सर नाम, सरी।
छन् क्या, त्यो के पासमान भनेर छन् त्यहाँनिर, त्यही तराईतिरै हुन्छन्, राम्रो डान्स गर्छिन्। अनि तिनी पनि गइन् भने पनि त्यस्तै भिड लाग्छ, त्यस्तै भिड हुन्छ बालेन्द्र गए जस्तै।
ज्योति मगर दिदी गए जस्तै भिड।
ज्योतिमा यतातिर त ज्योतिमा उतातिर त त्यो पासमान बहिनी हो है। तर के भने एक दिन भिड हुन्छ, सधैँ त्यो भिड कायम राख्दैन क्या, आफ्नो बाटो लाग्छन् क्या। तपाईँले सबभन्दा पहिले के भन्छ भने चुनावी मुद्दा के हो, त्यसमा भोट हाल्ने मान्छे त्यो पो हेर्छ नि त, अनुहार हेरेर भोट हाल्दैनन् क्या।
अनि त्यही त, मान्छेहरूले भित्रभित्रै धेरै मान्छेले हर्क साम्पाङलाई चिन्न पो थालेछन् है अहिले त।
अब
उनको कामको बारेमा साँच्चै नयाँमा पनि नयाँ होइन, साँच्चीकै नयाँ नयाँ विकल्प भनेर चाहिँ हर्क साम्पाङकै पार्टी हो भन्ने चाहिँ भित्रभित्रै मान्छेको मनमा चाहिँ परिरहेको रहेछ है। युवाहरू बाहेक होइन, अरूहरूले चाहिँ युवामा पनि धेरै मान्छेहरू चाहिँ आउँदैछन्, तर भित्रभित्र हेर्नु भएन त्यो धरानमा त्यो के भन्छ मनोज के अरे भट्टराई होइन त, भोट माग्नु गएको ठाउँमा यसपालि त हामी माटोलाई दिने भने तपाईँ भोट माग्न आउनुभएछ भनेर मुखमै, उम्मेदवारको मुखमै भनिदिन् क्या तिनले।
पश्चिम होइन, त्यो त सच्चा मान्छेहरूले भनिदिन्छ नि त। तपाईँले हेर्नुभयो भने मैले के देखेको छु भने अब हामीले भोट यसलाई उसलाई माग्नु मिल्दैन, आचार संहिता लागू भएको छ। तर राष्ट्रवादी मान्छे को हो, वैदेशिक दलाल को हो, चिन्नु पऱ्यो नि त। विदेशको झोले भएर हिँड्ने मान्छेहरूलाई यसपालि भोट नदिनु भनेको कि सबभन्दा पहिले जनतालाई के नेपाल चाहिएको छ, विकास त सबैको हेरिसकेको थियो मोडलहरू
कहाँ हुनु, देश बेचे पनि कसरी बेच्दो रहेछ हेरौँला, तर यसपालि भोट चाहिँ बालेनलाई नै हालौँला भन्छन् रे एमालेकै मान्छे भनेर हिजो थापा गाउँमा कुरा हुँदै थियो बानेश्वरमा।
होइन। अब देश बेचे पनि कसरी बेचेला भने बेचिसक्यो त देश त। तपाईँले हेर्नुभयो भने अमेरिकन युथ के भन्ने छ नि काउन्सिल के होइन, त्यसको सदस्य भएको कारणले अथवा त्यसको संयोजक भएको कारणले त्यसो हेर्दै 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 आएर चाहिँ अहिले चुनाव जितेको उनले। त्यो चुनावको लागि 5 वर्ष अगाडि प्लान थियो उनको, बालेन्द्रको पहिले मेयरमा जित्दाखेरि।
कसको?
अब त्यो त्यसै गरेपछि बालेन्द्रलाई कसले जितायो, कसले जितायो, कसले जितायो, कसले जितायो, मान्छे रहस्यको कुरा थियो होइन र। तर लास्टमा के देखियो भनेदेखि काउन्ट गरेको हिसाब गर्दा तपाईँ त अझ यहाँनिर त्योभन्दा खतरा कुरा तपाईँले के देखिरहनु भएको छैन भने मैले पहिले तपाईँलाई भन्थेँ क्या, यो रासपा भन्ने पार्टी गठन हुँदैदेखिको गगनको लिगेसी, बाबुराम भट्टराईको लिगेसीको कुरा गर्थेँ। अहिले त बाबुराम भट्टराईले रासोपाले अनुरोध गरेपछि हाम्रो अभिभावक बन्नुपर्छ तपाईँ आउनुहोस् भनेपछि त के लाग्छ भन्ने मलाई त नि, यदि फेरि रवि लामिछाने चुनाव परेर जेल पर्ने भयो भने, कन्फर्म जेल पऱ्यो भने रासोपाले अभिभावक भनेर अध्यक्ष नै बनाउनु बेर लाउँदैन बाबुराम भट्टराईलाई। त्यसो भएपछि उनले त्यहाँ उठ्न छोडेर आएछन्। यो जो घुमिफिरी रुम्जाटार भन्ने हो क्या, मैले चारजना छ नि, त्यस पछाडि पार्टी अध्यक्ष बाबुराम भट्टराई, प्रधानमन्त्री गगन थापालाई बनाउनु बेर लाउँदैन, त्यहाँ सपोर्ट गर्नु बेर लाउँदैन। किन प्रधानमन्त्री यताबाट त प्रधानमन्त्री भनेकै छ, राष्ट्रसभाभन्दा काङ्ग्रेसको बढी भोट आयो भने त्यसै पनि बालेन्द्रले जिते पनि हारे पनि कम भोट भएको कारणले गर्दाखेरि, सिट भएको कारणले गगन थापालाई सपोर्ट गर्छन् रासोपा र काङ्ग्रेस। यदि बालेन्द्र शाहले हारे भने त काङ्ग्रेसको कम सिट भए पनि रासोपाको बढी सिट भए पनि काङ्ग्रेसकै गगन थापालाई मानेर जान्छन्। हेर्नुहोस् है, अब तपाईँले बालेन्द्रले जितेर बढी सिट भयो भने भन्ने कुरा आउँछ, त्यस्तो अवस्थामा बालेन्द्रलाई नै हराइदिन्छ। अब सबभन्दा मकसद के छ भनेदेखि गगन थापालाई प्रधानमन्त्री बनाउनको लागि एउटै म्यानमा दुईवटा तरबार अट्दैन भनेर अमेरिकाले दुईवटा मध्ये एउटालाई हराउनु पर्यो। त्यो भनेको बालेन्द्र र गगन मध्ये। त्यसबाट हामी त्यताबाट विश्लेषण गर्नुपर्छ। अमेरिकालाई थाहा छ एउटै म्यानमा दुईवटा तरबार अट्दैन, त्यसैले दुईवटा भयो भने फेरि दुईवटा फुट हुन्छ यिनीहरूको। त्यसो हामीले के गर्नु पर्यो भनेदेखि उसले बालेन्द्रलाई हराउनु पर्यो। तर अब यहाँ इन्डिया के चाहन्छ भनेदेखि केपी ओलीलाई हराउनु पर्यो। त्यहाँ चाहिँ अब के हुन्छ त भन्दाखेरि प्रचण्डलाई युज गरेर इन्डियाले माटो र त्यो तारा छापलाई मिलाउँछ क्या भन्दैछु म तपाईँलाई चाहिँ, दुइटैलाई हराउँछन्।
पक्का मिलाउँछ?
मिलाउनु पऱ्यो नि त, नमिलायो भने खैरात छ त बिचराहरू।
फेरि एउटै एउटै थरको उठेका छन् फेरि होइन, दुइटै अन्डरडग छन्।
मिलाउँछ नि त, मितेरी साइन लगायो भने त्यो हुन्छ त,
त्यही त, एउटाले चाहिँ सदाशयता देखाइदिएको भए हुन्थ्यो कि।
देखाउन सक्छन् लास्ट आवरमा गएर हेर्नु न।
वेल ठिकै छ, हेर्दै जाउँ। तर डाक्टर साहबले एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ चुनाव नहुन पनि सक्छ, त्यसले तरङ्ग फैलाएको रहेछ, मलाई लौ न गएर सोधिदिनु पर्यो भनेर प्रश्न गर्नु कि मतलब सन्देश पठाउनु भएको छ होइन। अब पेशी चढ्न लाग्यो?
पेशी त आज मङ्गलबार हो होइन, आज तारिक हो, आज तारिक दिएको छ देखो है, मान्छेले हल्ला गरे कि पेशी यताउता भनेर, मैले त्यसमा के आज तारिक हो। अब आजको तारिकले के हो, तपाईँले संवैधानिक परिषद जुन छ नि, के संवैधानिक के अरे इजलास, त्यसमा 5जना हुन्छ नि, त्यसले हेर्ने भनेको कि बुधबार हेर्छ कि शुक्रबार हेर्छ है, अलिक मान्छे क्लियर बुझ्नुपर्छ, एकदम आत्तिनु पनि हुँदैन। बुधबार हेर्छ कि शुक्रबार, त बुधबार के गर्छ भने बुधबार चाहिँ डिसिजन गर्नको लागि बुधबार हेर्छ, सुरुवात गर्न शुक्रबार गर्छ उसले, त्यो पनि बुझ्नु फेरि अब है, त्यो व्यवहार हुन्छ नि विशेषता। अनि भनेपछि अब आज पेशी तोक्दाखेरि दुइटैतिरको वकिल तयार भयो भने के अरे आज तारिकमा त्यो भयो भने आउने शुक्रबार अथवा अर्को शुक्रबार अथवा अर्को बुधबार होइन, कुन दिन हुन्छ तोकिन्छ। आजको भोलि त तोकिँदैन
भनेपछि निर्वाचन पछि मात्रै हुन्छ फाइनल
होइन। मैले त्यो होइन कुरा सुन्नु, आजको भोलि भने एक हप्ता पछाडि कति गते हुने भयो? आज कति गते हो? 14 गते, 13 गते, 13 गते, 13 र 7 कति हुन्छ त?
13 गते हो क्या अरे? 20।
20, 21 गतेको दिन त्यो तोक्न सक्छन्, अथवा शुक्रबार 22, 23 गते, 24 गते तोक्न सक्छन्। तर तपाईँलाई थाहा छ एउटा नियम, एउटा वकिलले एका पक्ष 3 पटकसम्म सार्न सक्छ पेशी। मुद्दा त लडिरहने मान्छे थाहा छ नि त होइन र, 3 पटकसम्म सार्न सक्छ, बहाना देखाएर के गरेर के गरेर। अनि दुइटैले गर्दाखेरि 3 पल्ट एकातिर नसार्ला रे, एकातिर 3 पल्ट सार्दा के हुन्छ? पेशी त जहिले पनि के हुन्छ, 2 हप्ता 3 हप्ता एक महिनामा त लाग्छ। अनि सरेर कहाँ जाने हो त? त्यो त अस्ति नै रवि लामिछानेलाई त्यो मुद्दा एकदम अग्राधिकारमा राखेर होइन, फास्ट ट्र्याकमा राखेर गर्दा मैले त्यही भएर 1 महिनामा चैट हुन्छ भनेको थिएँ। त्यतिखेर चाहिँ रवि लामिछानेको पद गृहमन्त्रीको 1 महिनामा चैट हुन्छ भनेको थिएँ, अदालतको प्रोसेस थियो नि त। त्यतिखेर मैले किन 1 महिनामा भन्ने र अहिले म किन भन्दैछु तपाईँलाई, पेशी त चढाएको छैन, के कुरा गरेको अहिले भन्छ मान्छेले। बुधबार फैसला हुन्छ भनेर धेरै मिडियामा आयो, मान्छे त्यति मलाई क्वेसन सोधिरहेको थियो। मैले भने हे बुधबार पहिले टोक्नु पऱ्यो नि।
तर एउटा नबुझेको कुरा नि, रासोपा चुनावमय भइसक्यो, देशै रासोपामय भइसक्यो जस्तो देखिन्छ।
इन्टरनेटमा हेर्ने हो भने, सामाजिक सञ्जालमा हेर्ने हो भने देश रासोपामय भइसक्यो। अहिले निर्वाचन आयोगले टिका लगाइदिए हुन्छ जस्तो देखिया छ होइन। श्रम संस्कृति पार्टी पनि निर्वाचनमा होमिएको छ, उसले पनि आफ्नो देशव्यापी क्याम्पेन सुचारू गरेको छ। हिजो पोखरा, तनहुँ लगायतका ठाउँहरूमा हर्क साम्पाङ पुगेका थिए होइन। एमालेको कहीँ कतै छन कि देख्दिनँ, घर दैलो अभियान यताउता भाषणबाजी कतै केही छैन। अलिअलि काङ्ग्रेसको त्यही गगन थापाको देखेँ, अरू उम्मेदवारहरूको चुनावी अभियानै देखिया छैन कि सर। यो के हो? अनि यो निर्वाचन हुन्छ भन्ने लाग्यो भए अनि एमाले त कहीँ कतै घर दैलो भोट माग्ने हिँडेकै छैन।
त्यो होइन, हिँडेका उनीहरू हिँडेका छन्, त्यसलाई प्राथमिकता नदिएको मात्रै हो अरूले। के मान्छेले कसलाई त नेपालमा बलेको आगोमा ताप्छन् क्या मान्छेहरूले। अब केपी ओली यता आए, अब त्यहाँ हेर्नुहोस् त उसको बालेन्द्रको श्रीमतीले घुमिरहेको छन् अहिले।
बुझे, रासोपा त पुरै चुनावमा होमिएको छ, तर काङ्ग्रेस र एमाले जुन रूपले निर्वाचनमा होमिन्छन् नि, तपाईँले देख्नु भएको छ, हामीले त धेरै निर्वाचन देखेका छौँ कि जस्तै अन्डरडग भए पनि तपाईँको भोलि निर्वाचनको समयमा मनी, मसल र माइन्ड प्रयोग गर्ने त तिनै पुराना दलहरू हुन्। उनीहरू अहिले चुनावमा नोमिनेसन त फाइल गरे होइन, तर चुनावी अभियानमा सक्रिय भूमिकामा लागेको देख्दिनँ कि।
आमसभा गर्नु दिन्छ उसले, के छ निर्वाचन आयोगको आचार संहिता कहिलेदेखि गर्ने के गर्ने भनेको त
होइन, तपाईँको सङ्गठन गर्नु दिन्छ, अहिले सङ्गठनमा पनि लागेको देखिएन। अनि आमसभा त अनि गरिरहेछन् त, अनि के अनि ऊ बालेनले कसरी गर्छ?
सङ्गठन जसको सुन्न एउटा क्या, जसको अलरेडी सङ्गठन छ त्यसले किन सङ्गठन गर्न लाग्नु पऱ्यो? काङ्ग्रेस र एमाले त अलरेडी सङ्गठन छ नि, यो त नयाँ पार्टीको पो सङ्गठन छ नि, उनीहरू सङ्गठन गर्न लाग्यो त। त्यो कुरा बुझ्नु नि तपाईँले। उनीहरूको पहिलेदेखि 6-8 लाख कति भन्छन्, कसैले 6 लाख भन्छन्।
अनि चुनाव हुने भए तर चुनावको एक महिना अगाडिको माहौल यस्तो सुनसान हुन्थ्यो त भन्ने मेरो प्रश्न के।
अनि अहिले नै खर्च गर्न माहिर मान्छेले अहिलेदेखि खर्च गर्नु हुँदैन भन्ने छ नि उनीहरूलाई। लास्टको त 15 दिन अगाडिदेखि सुरु गरेर अनि खर्च गर्ने, भोट सोट खुवाउने,
ए अहिले भोट को कता जान्छ, को कता स्विङ हुन्छ, अनि हेरेर लास्टमा त्यसलाई
थकाउने, अनि रनिङमा कुदेर भन्ने रासोपा कुद्दा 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 तब थकेर स्याँ स्याँ गर्न थाल्छ, अनि बल्ल यिनीहरू एमाले र काङ्ग्रेस अगाडि बढ्छन्। किन्तु बुढो गोरु र त्यो तपाईँ कथा सुन्नुभएको छ नि त, भर्खर लप्का गोरु चाहिँ कहाँ हिँडेको चुनावमा भन्छ होइन, के अरे खेत जोत्न भन्छ नि, फर्केर जोतेर आउँदाखेरि चाहिँ कहाँ हिँडेको, कहाँ गएर आएको थिएँ, जोतेर आएको थिएँ भन्छ अरे के।
खै अस्ति गोपालजीले पो भन्नुभएको थियो क्यारे यो कथा, हाम्रो गोपाल ढकालले पो भन्नुभएको थियो।
त्यो अनि होइन, यो यसो धेरै मान्छेले भन्छ, अस्ति उहाँले भन्थ्यो त्यो त्यस्तै हो क्या ज्ञानी। तपाईँले हेर्नुभयो भने अब यो हाइफाई गर्छ नि लास्टमा गएर सङ्गठन विस्तार।
गोपालजीले त
तपाईँले सङ्गठित सदस्य कति छन् अरे रासोपाको
अब देशै रासोपामय भइसक्यो सर, बुढापाका होइन केटाकेटी सब रासोपा रासोपा भन्छन्। अनि
तपाईँ थाहा छ? तपाईँले त्यो भन्नु, तपाईँ सङ्गठित सदस्य जुन हुन्छ नि सदस्यता लिएको सर्लाही 4 नम्बर क्षेत्रको मात्रै 40,000ले जनमत पार्टीको सदस्यता लिएको रहेछन्। 40,000ले
सदस्य त
सदस्यतै लिएको 40,000ले।
जनमत पार्टी नै विघटन ला त देखियो।
कसरी हो भने त्यहाँनिर त त्यो पहिले पनि जनमत पार्टी राम्रो भोट ल्यायो नि त्यो, फेरि त्यहाँ झाजी छ नि फेरि त्यहाँ मिश्रजी होइन, त्यो फेरि त्यो एरिया हाम्रो चन्द्रकिशोर झाजीको गाउँतिर एरिया पर्छ त्यो एरिया होइन।
हो त, त्यही भएर त।
अनि त्यो झाजी मिश्रजीहरूको त्यहाँ बाहुल्यता रहेछ क्या त्यहाँनिर फेरि है। त्यसो भएपछि जनमत पार्टीले पो उछिन्छ भन्छ मान्छेले।
सर्लाही 4मा
उसको ब्याकग्राउन्ड हेर्नु, त्यो मान्छेले त उखु किसानको लागि आन्दोलन यहाँदेखि उहाँ सबै उसले गरेको रहेछ, एउटा एउटा कुनै अभियान त चलाएको रहेछ।
ए तर बुझ्दो रहन्छन् नेपालीहरू, जति भने पनि बुझ्दो रहन्छन्, जेसुकै गरोस् त तिम्रो हकहितमा जतिसुकै काम गरून् होइन, तर मान्छेले बुझ्दो रहन्छन् क्या। अब त्यही करेन्ट गुर्खावाला मालपानीको गाडी किन चढ्यो भनेर प्रश्न उठायौँ हामीले, चढ्छ त तँलाई के मतलब भन्छन् केटाहरू तल होइन, गाली गर्छन् उल्टै। अब त्यही दीपक भट्टको साँठगाँठमा मालपानीसँगको साँठगाँठ बिल्डअप गराएको रहेछ। त्यही दीपक भट्टले हिजोको सरकारमा बस्दाखेरि केपी ओली, प्रचण्ड, देउबा जो हुँदा पनि उनी सबैभन्दा नामुद बिचौलिया हुन्। आर्मीलाई रासन ठेक्कादेखि लिएर हतियार ठेक्कादेखि लिएर होइन, आर्मी पुलिस कसलाई के के गर्ने सबै उनको हातमा हो, डाडु चामल सबै उनको हातमा हो। अनि उनैसँगको साँठगाँठमा मालपानीको गाडी, अनि तिनै मालपानीहरूको साँठगाँठमा चाहिँ यी नयाँ पनि भइसके पछाडि यी नयाँ पनि ठिक छैनन् है भनेको तँलाई के मतलब भन्छन् मलाई तलबाट कमेन्टमा।
अहिले उनीहरू पछि गएर थाहा पाउँछन् क्या। जस्तै पहिले झापाकाण्ड गर्दाखेरि त झापाकाण्ड ठिक थियो भनेर लागेकोमा कम्युनिस्ट धेरै थियो नि त। तर अहिले
तर जो आए पनि रजगज चाहिँ बिचौलियाकै रहेछ है सर। यो हामी साँच्चीकै अभागी रहेछौँ क्या। अब बिचौलियाको रजगज नभएको हर्क साम्पाङलाई चाहिँ गाली गर्छन्, हर्के is mental भन्छन्,
त्यही अहिले त अब हर्कको बारेमा त हर्क चाहिँ वास्तवमा नेपालको लागि अमृत नै हुन् होइन, त्यही त हर्क हुन्।
प्योर अर्ग्यानिक भनेको चाहिँ हर्क मात्रै देखेँ कि।
तर हर्कको अलिकति यहाँको जुन छ नि यो राणा शासनका सामन्ती प्रवृत्तिमा रमाउने जुन ग्याङ छ नि नेपालभित्र, जसले राजनीतिक प्रभाव पार्न पनि सक्छ, त्यो सामन्ती प्रवृत्तिमा रमाउनेहरू अहिले पनि हर्कलाई एक्सेप्ट गर्न तयार भएको छैनन्।
होइन, बौद्धिक व्यक्तिहरूले एकचोटि पनि कसैले बोल्दैनन् क्या, साँच्चीकै यत्तिको मान्छे भयो भने चाहिँ देश बन्छ है भनेर। पसिना रगत बगाएर देश बन्छ र पसिना बगाएर त देश बन्छ भने उनले हर्कले भने त्यति होइन त, रगत होइन पसिना बगाउँ, ढुङ्गा हान्ने होइन ढुङ्गा बोकाउँ भनेको त हो।
त्यही त मेन कुरा। पश्चिमाहरूको दाना पानी खाएर हुर्केका बौद्धिक वर्गको कुरा आफ्नै हुन्छ, भारतको दाना पानी खाएर हुर्केका बौद्धिक वर्ग आफ्नै कुरा हुन्छ। अब उनीहरूलाई प्रोजेक्ट दिन्छ त्यो पश्चिमाले, अलिअलि गऱ्यो भने त्यही भारतले दिन्छ, अनि त्यसैले तिनीहरू गुजारा चलिरहेको छ। अनि ती बौद्धिक वर्गले कसरी हो त बिकाउ बौद्धिक वर्ग उनीहरूको त दिमाग नै किनिदिइसकेको छ।
ल हेर्नु, न बिचौलियाको प्रभावमा, न विदेशीको प्रभावमा, होइन, न कुनै एलिट्सहरूको प्रभावमा, खोइ कुनै बिचौलिया घरानाहरूसँग उनको सम्बन्ध देखिएन, उठबस देखिएन, कुनै बिचौलियाको गाडी चढेको पनि देखिएन, उनीहरूको दानापानी खाएको पनि देखिएन। अनि त्यस्ता मान्छेलाई चाहिँ बुझ्नै चाहँदैन, जति गरे पनि त्यो रिसेप्टिभ हार्ट भए पछाडि बुझ्नै चाहँदैनन् के।
होइन, त्यो यसै हो त। नबुझे मान्छेले नबुझेर के भएर धरान नगरपालिकामा नबुझ्दा नबुझ्दै पनि चुनाव जितिदिए भने यसमा नबुझ्दा नबुझ्दै पनि समानुपातिक भोट स्वाट 50 लाख जति आइदियो भने त सबैको ढ्याङ्ग्रो ठोकिहाल्छ नि।
होइन, मान्छेले त भन्न थाले अब तिनै बिचौलियाको भविष्यको लागि किन भोट दिने, बरु त्यो घन्टीमा हाल्ने भोट समानुपातिक त माटोमा हाल्ने। अब त्यो रिमा विश्वकर्मा, प्रकाश सपुत होइन जस्ता तपाईँको त्यो के भन्छ नि पार्टी बदलुहरू, नेतै बदलुहरू, सिद्धान्त बदलुहरू, अनि सचिन ढकाल जस्तो तपाईँको फेरि उद्योगीको छोराहरूलाई चाहिँ सांसद बनाउन किन भोट हाल्नु भन्छन् कि।
त्यो हो त, त्यही भएर अब हामीले के छ भने परिवर्तन देशमा हुँदैछ, त्यो परिवर्तन गरेर भोट हाल्ने पनि यसपालि छुपे रुस्तम तरिकाले गोप्य मतदान हो नि त।
त्यही त। अझ अर्को त्यो खगेन्द्र सुनार भन्ने हेर्नुहोस् त, मटन तिमी मटन खान्छौ भने अर्कोले बिफ खान्छ, तिमीलाई के मतलब, गाई राष्ट्रिय जनावर होइन गोरु पनि राष्ट्रिय जनावर बनाउनुपर्छ भन्दो रहेछन्।
त्यही त होइन, ऊ त अब कुनै ठाउँबाट प्रभावित भएको मान्छे भयो नि त। त्यसको लागि त तिमी दुई तिहाई ल्याऊ, जनतासँग सङ्घर्ष गर, जनतालाई राजी बनाऊ होइन, त्यो विभिन्न छ नि त। अब त अगाडिदेखि नै अहिले कानुन विपरीत बोल्न मिल्छ? त्यो त उनले कानुन विपरीत बोलेर त्यो त मुद्दा लाग्छ उनलाई त।
अनि मौजुदा कानुन विपरीत बोल्न पाइयो त अनि त्यो केपी ओलीलाई हत्यारा भनेर बोल्न पाइन्छ त बालेनले
केपी ओलीलाई हत्यारा कतिखेर बोलेछ बालेनले?
कमेन्टमा?
अनि त्योभन्दा अगाडि कसले कमेन्ट गरेछ? केपी ओलीले कमेन्ट पनि पढ्नु नि त, पहिले के लेखेछ?
केपी ओलीले कमेन्ट गरेको छ त्यहाँ छैन।
सुरुमै गरेको छैन, लेखेँ कि सुरुमा राजी हुँदा के जलाउनेहरूसँग म तयार छु भनेर, जलाउने र उसको मात्रै कम्पिटिसन हो, जलाउनेहरूसँग तयार छु भने एङ्गलले लेखेको छ नि, त्यो लेख्नु पाउँछ उसले। फेरि सुरु गरेको कसले? केपी ओलीले हो नि त। तपाईँहरू खालि बालन मात्रै हेर्नुहुन्छ। केपी ओलीले पहिले म तयार छु भन्दाखेरि लेखेको भूमिकामा पढ्नु त, जलाउनेहरू र हामी देश बनाउनेहरूको बिचमा म डिबेट गर्न तयार छु भनेर।
ए, जलाउनेहरू र देश बनाउने बिचको
होइन भने त अब त उसले जलाउने भने किन भन्नु?
जलाउने त हो त रहेछ त। त्यो के कार्की भन्ने मोरङ क्षेत्र नम्बर 2 को उम्मेदवार जलाउन गएको फोटै रहेछ होइन। अरू कतिजनाको नाम लिउँ सर?
मोरङ क्षेत्र नम्बर 2 होइन 3 भन्नु न।
3 कि 2 हो? 2 हो।
सुनिल शर्माको के अरे गणेश कार्की के न?
सुनिल शर्माको क्षेत्रमा हो त्यो। गणेश कार्की होइन, गणेश कार्की चाहिँ 3 मा हो। त्यो अर्को के कृष्ण कार्की के भन्ने पनि रहेछ त यो मान्छे। पख्नु है, यहाँ फोटै मैले यहाँ सेभ गरेर राखेको छु, यो मोबाइल पुरानो भएर अलिक देखिँदैन। यी हेर्नु न, यो केटा उम्मेदवार छ कि, यो केटा यसरी मजाले देख्नुहुन्छ नि होइन। अनि जलाउन गएको त हो त के गलत भने त, अब उनलाई मार्न गएको भने होइन, अब उसलाई जलाउन गएको भने, तर गोली त हाने त उसले होइन होइन। मैले एउटा कुरा चाहिँ बुझेन कि हर्क साम्पाङलाई के गरेछन् भने त्यो बच्चा बच्ची प्रयोग गरे निर्वाचनमा भनेर उजुरी दिया रहेछ। साँच्चै त्यो प्रयोग गर्न मिल्दैन, कसैले पनि नगर्नु होला होइन। तर त्यो बच्चालाई चाहिँ तपाईँहरू नआउनु होला है, बच्चाहरू नल्याउनु होला भनेर त्यो क्याम्पेनको दिनै, नोमिनेसनको दिनै हर्क साम्पाङले भनेका रहेछन्।
भने
एउटा बच्चा चाहिँ आमाको पछि पछि लागेर जिन्दाबाद जिन्दाबाद भन्दै रहेछन्। अनि त्यही खिचेर चाहिँ उनीहरूले प्रमाण बनाएर निर्वाचन आयोगमा उजुरी दिएछन्। अनि मेरो प्रश्न यहाँ के भने अन्तर्राष्ट्रिय कानुनले पनि, नेपालको मौजुदा कानुनले पनि स्कुले पोसाकमा विद्यार्थीहरूलाई कुनै भायोलेन्ट घटनामा होइन, कुनै रिस्की ठाउँमा चाहिँ तपाईँको प्रोटेस्टको लागि लान नमिल्ने रहेछ। त्यसको विषयमा चाहिँ बाल सञ्जालले उजुरी किन नहालेको छ र अहिलेसम्म?
त्यो बाल त्यो संस्था कसको डोनेटमा चल्छ त्यो अनुसार नै हुन्छ नि त। त्यसले त्यसको 1-2 वर्षको प्लान हेर्नुहोस् होइन, त्यो संस्थालाई त्यसलाई कसले कसले सहयोग दिएछ भनेर त्यो हेरेर थाहा पाइहाल्छ नि त।
तपाईँले चिन्नुहुन्छ होला नि त्यो
त्यसरी हुन्छ क्या मान्छेहरू चाहिँ।
कस्तो खेल पनि कस्तो हुँदो रहेछ है, म त बुझ्दै नबुझ्ने क्या, हामी त अबुझ रहेछौँ जस्तो लाग्यो कि।
होइन,
होइन, नत्र भन्यो भने त अन्तर्राष्ट्रिय कानुनले पनि त्यसलाई वर्जित गरेको रहेछ। कुनै पनि स्कुलको फेरि तपाईँको हेर्नुहोस् न, त्यो जलाउन जानेहरूमध्ये पनि अधिकांश तपाईँको त्यो 23 गतेको आन्दोलनमा थिए। त्यो 23 गतेको आन्दोलनमा चाहिँ ती कसैले पनि गोली खाएनन्, ती स्कुले बालबालिकाले चाहिँ गोली खाए, त्यसैलाई मुद्दा बनाइयो। अहिले जलाउनेहरू सबै उम्मेदवार भए।
तपाईँलाई एउटा होइन त्यसको तर्क मलाई के छ भने तपाईँलाई बताइदिन्छु है त। केपी ओलीले के भनेको छ भनेदेखि संसद भवन जलाउन जानेहरूलाई गोली हालायो, तर मैले के देखेँ संसद भवनभित्र पक्राउ परेका 30 जनालाई त गोली हानेकै छैन, पक्रेर राखेर 8 बजीतिर छोडेको छ।
छैन।
संसद भवनभित्र पस्नेलाई चाहिँ पक्रेर ल्याएर थुनेर राख्ने, बाहिर सडकमा हिँडेकोलाई चाहिँ गोली हान्ने, यही मिलेको छैन क्या कुरा। यहीँनिर चाहिँ अन्तर छ क्या।
नै हो बुझेँ, तर मैले भनेको जो जो अहिले उम्मेदवार बने नि, अघि मैले भने नि नाम, तपाईँले गणेश कार्की भन्नुभयो, यो कृष्ण कार्की भन्ने रहेछ, अर्को अरू अर्को म नाम लिन सबै साथी छन् मेरा होइन, रिसाउलान बेकारमा होइन, उनीहरू जलाउन गएको पनि थिए र 23 गते आन्दोलनको अग्र मोर्चामा पनि उनीहरू थिए। ती कसैलाई गोली लागेन क्या सर? गोली चाहिँ ती नै अबोध बालबालिकालाई किन लाग्यो क्या? मेरो प्रश्न जहिले पनि यही रहन्छ क्या सर, कुनै नोन फेसेसलाई गोली लागेन क्या? अरू त अरू त्यो पटके आन्दोलनकारी जो सोम शर्मा भन्नेलाई पनि गोली लागेन, त्यो पनि अहिले बागलुङबाट उम्मेदवार रे। पटके आन्दोलनकारी हो नि त्यो त। कतिवटा आन्दोलनको भिडियो फुटेज चाहियो, मसँग छ कि।
होइन, त्यो त के अरे रेडिमेड खालको मान्छे हुन्छ, नियोजित ढङ्गको हुन्छन्, पठाइएका मान्छे हुन्छन्। त्यसभित्रको राज भिन्दै हुन्छ। फेरि कतिजना सिआइडी काम गर्ने मान्छेहरू त्यहाँभित्र आन्दोलनमा गइरहेको हुन्छन्, अनि त्यो त त्यो गोली हान्नेले चिनिहाल्छ नि यो हाम्रो मान्छे हो भनेर।
त्यही त, गोलीको नि आँखा हुँदो रहेछ क्या। गरिबको छोराछोरीहरूलाई स्कुले ड्रेसमा प्याट्ट प्याट्ट लाग्ने, यी देश जलाउनेहरूलाई चाहिँ नलाग्ने क्या। केपी ओलीले भनेको देश जलाउने यिनलाई भने हो नि त, ती बच्चा बच्चीलाई भने त होइन।
त्यो होइन, त्यो त सुन्नु, संसद भवनभित्र छिरेकोलाई गोली नहानेर संसद भवन बाहिर सडकमा मात्रै गोली हान्नु नै रहस्यको कुरा छ। मैले त्यो भने त्यस
अब बोल्न सक्दैनन् केपी ओली, कोसँग डराएको हुन्, खुलेर बोल्न सक्दैनन् कसले गोली हान्यो भनेर। बिचरा कस्तो देश रहेछ कि होइन, गोली हानेको होइन भनेर त्यो प्रहरीले पनि भन्न सक्दैन क्या। अझ इन्ट्रेस्टिङ कुरा भनौँ सर, तपाईँले के भन्नुभएको थियो भने 2 वर्ष अगाडि नै अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल कुनै होटेलमा सिंहदरबार यसरी जल्छ भनेर प्रेजेन्टेसन दिँदै थिए भन्नुहुन्थ्यो नि। एकजना जेनजीकै मान्छेले नि यो कुरा अहिले क्लियर गर्दैछन्, हामीलाई यसरी चाहिँ प्रेजेन्टेसन दिएको थियो भनेर उनले बोलेका छन् कि। त्यो भिडियो मसँग छ, कहाँ छ म देखाउँछु तपाईँलाई होइन, पठाइदिन्छु। उनले बोलेकै छन् सर यो कुरा, तपाईँले भनेको कुरा सही रहेछ नि त।
मैले पनि सूचना कतैबाट पाएर जसले तालिममा बस्यो त्यसले भनेको थाहा पाएर भनेको त हो होइन।
एकजना व्यक्तिले अहिले यो कुरा एक्सपोज गरिरहेछन्।
अब उसले आफ्नो नाउँ सार्वजनिक गर्न चाहँदैनन् बिचरा होइन, बोल्न पनि डराउँछन् तिनीहरू बिचरा, हामीलाई के गरिदिन्छ कसो हामीलाई त।
भनेपछि त it was all planned हो नि त। यो प्लान्डमा त्यो बच्चा बच्चीलाई ल्याउनु भनेको त जघन्य अपराध हो सर, अन्तर्राष्ट्रिय कानुनको लेखेर राख्नुहोस् होइन। अहिले रापतापमा यिनीहरू जसरी माओवादीको रापताप आएको छ नि, पछि माओवादीलाई क्रिमिनलाइज गरियो नि, थाहा छ है, अपराधीकरण गरियो नि, यिनीहरूलाई पछि त्यही वैदेशिक संस्थाले अपराधी घोषित गर्छ कि।
होइन, अहिले छानबिन आयोग जुन बनाएको 20 दिन फेरि म्याद बढाएको छ नि, हाम्रो यो गृहमन्त्रीसँग बयान लियो त
छैन, लिनुपर्ने हो। यो मान्छेले दिएको प्रेजेन्टेसन हो भने त लिनुपर्ने हो नि त, सुशीला कार्कीको लिनुपर्ने हो नि त। म त सुरुदेखि अडान राखिरहेको छु। प्रधान सेनापतिको लियो, आइजिपीको लियो, सशस्त्रको तपाईँको आइजिपीको लियो, बालेनको लियो, केपी ओलीको लियो, अब यिनीहरूको पनि त लिनु त पर्छ।
हो। प्रधानमन्त्री सुशीला कार्कीले के अरे उसलाई कारवाही के अरे राजीनामा दिएर मात्रै हुँदैन, कारवाही गर्नुपर्छ भनेर बोलेको थियो, त्यो पनि उकासेको भन्ने नाउँ आइरहेको थियो होइन।
So it was all planned भन्ने कुरा त क्लियर छ नि, तर पनि जनताले अब बुझ्नलाई चाहिँ केही समय लाग्छ, किनभने त्यति बेला रुखले पनि पातले पनि माओवादी माओवादी भन्थ्यो कि 64मा।
होइन, त्यो कुरा त तपाईँले हर्कस के अरे दुर्गा प्रसाईले मलाई भित्र लगेर यसो भन्नु सुशीलाले भने
दुर्गा प्रसाईले भनेको कुरा त इच एन्ड एभ्रिथिङ मिलिरहेछ। दुर्गा प्रसाईले के भनेको थियो भने बालेन पनि रासोपामा आउँछन् भने त्यो कुरा नै मिल्यो। अब लेखेर राख्नुहोस्, यो जगदीश खरेलहरू पनि सबै राजीनामा दिएर आउँछन् भनेको थियो, त्यो पनि मिल्यो। दुर्गा प्रसाईले भनेको त्यो एनइडी र आइआरआईको बारेमा बोलेको कुरा पनि मिल्यो होइन। उनलाई त सबै इन्फर्मेसन थाहा रहेछ सर। म यहाँ छक्क परिरहेको छु दुर्गा प्रसाईलाई इन्फर्मेसन कसले दिन्छ भनेर कि उनले भनेको हरेक कुरा मिलिरहेछ।
तपाईँ मैले मोबाइल ल्याइनँ, आइआरको अफिस यहाँ कहाँनिर छ, दार्जिलिङ पाटोमा कति कुन तलामा कुन घरमा, मलाई मान्छेले रिपोर्ट पठाएको थियो। हेर्नुहोस् है, उसको उद्देश्य के हो, उस मार्फतबाट कसले सहयोग लिइरहेछ, उसले काम के के गर्छ, उसले अहिलेसम्म के के रिपोर्ट बनायो होइन, सबै हेर्दाखेरि कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको संस्था छ त्यहाँनिर
कम्पनी रजिस्टर कार्यालयमा।
यहाँ नेपालमा।
ए
त्यो त्यसले रिसर्च गरेर गरिरहेछ। अब यो सबै कुरा हामीले पनि सूचना राख्ने हो, सबै कुरा कति भन्ने भन्ने कुरा आउँछ। त्यही भएर मैले के भन्दैछु भने चाइना, तपाईँले अघि सोध्दै हुन्थ्यो, मैले अलिक कुरा लुकाइदिएको थिएँ। चाइनिजहरूले के अरे हाम्रो शेरबहादुर देउवालाई गएर भेटे अस्ति कुरा होइन, शेरबहादुर देउवालाई भेटिसकेपछि त्यो भेटेको कुरा, त्यो भेट्नभित्र छिरेको बाहिर निक्लेको कति मिनट कुरा गरेको सबै कुरा थाहा पाउने मान्छेले मलाई भन्नुभएको छ क्या त। फेरि म त गएर हेरेको होइन, कुनै मिडियामा न्युज पनि आएको थिएन। पहिलोपल्ट सायद त्यो सार्वजनिक गरिदिएको मैले नै होला मिडियामा, कसैले लेख्दैन पनि डराउँछन् पनि के हो थाहा छैन है। अब शेरबहादुर देउवालाई भेटे 2+1 को रणनीति अन्तर्गत केपी ओली पनि त्यही दिन आए, ऊ पनि त्यसै आए। त्यो दिन इन्डियन एम्बेसीमा नयाँ शक्तिसँग फेरि भेट भएको छ। इन्डियन एम्बेसीले फेरि यता पुरानोहरूसँग उसले भेट गर्यो चाइनिजहरूले, नयाँहरूलाई बोलाएर चाहिँ इन्डियन एम्बेसीले एम्बेसीभित्रै भेटेको छ। अब यो भइसकेपछि तर अब त्यो भित्र चाहिँ के कुराकानी भयो भने थाहा छैन मलाई होइन, तर नयाँहरूको नयाँ शक्तिबिच उसले, पुरानो शक्तिबिच उसले।
तर हर्क साम्पाङलाई त भेटाएन होला नि।
हर्क साम्पाङ त भेट्न जाँदैन, किन भेट्छ? त्यही भएर त मैले अर्ग्यानिक मान्छे भनेको। तर हर्क साम्पाङ छिर्यो भने हामी पनि सहयोग गर्न छोडिहाल्छौँ। हर्क साम्पाङलाई चाइनिजले भेट्यो भनेर थाहा पाउने बित्तिकै अथवा इन्डियन एम्बेसीमा छिरे भनेर छिर्न नगएकै हो, गृहमन्त्री खानलाई जानुहोस् भनेको थियो अरे बालेनले होइन, जान्न भने उसले भनिसकेपछि अब हर्क साम्पाङलाई हामीले किन विश्वास गरिरहेछौँ भन्दाखेरि राष्ट्रवादी मान्छे हुन्, देश बचाउनु पर्दाखेरि खुकुरी लिएर निक्लिनु पर्यो, यिनी अगाडि निक्लिन्छन्।
हर्क साम्पाङ देश बचाउन पर्यो भने खुकुरी लिएर
हो, खुकुरी लिएर निक्लिने मान्छे हुन्, कोही निक्लिन्छ, सबैजना विगत निकाल लुक लगाएर बस्छन्, एउटा वैदेशिक इसारामा चुप लगाएर बस्ने हुन्छन् यिनी चाहिँ बरु। किनभने यिनलाई तपाईँले हेर्नुभयो भने त्यहाँ ड्रेस हेर्नुभएको छ नि, अहिले पनि त्यसको विरोध भइरहेको छ त्यहाँ मान्छे त्यो आर्मीको टाइपको ड्रेस लगाएर हर्क साम्पाङको सुरक्षालाई मान्छे हिँड्न थाले देख्नु छ नि।
तपाईँले भन्नुभएको थियो नि होइन, हर्क साम्पाङको सुरक्षा चाहिन्छ भनेर। अब यहाँ तपाईँको अस्ति तपाईँको कमान्डो भेषमा कालो ड्रेस लगाएर चाहिँ जेनजी आन्दोलनमा हिँड्न हुने, अनि बिचरा एक्स ब्रिटिस आर्मी चाहिँ होइन आफ्नो ड्रेस लगाएर उनको सुरक्षामा खटिन नहुने त यहाँ चाहिँ किन खट्या त?
त्यही त मैले खटिन्छ, मैले तपाईँलाई एक महिना अगाडि नै खटिन्छन् मान्छे भनेको थिएँ।
खटिरहेको त रहेछन् है, खटिरहेको त रहेछ नि त
होइन, त्यो त मैले किन सुरक्षा त चाहियो नि त जसलाई पनि। त्यसले गर्दाखेरि तपाईँले के नसोच्नुहोस् भनेदेखि हर्क साम्पाङलाई विश्वमा भएको नेपालीहरूले वाच गरिरहेको छ।
सबैले। आमाम
बालेन्द्रसँग मान्छे आजित भइसके विश्वमा भएको मान्छेहरू। यो मान्छे त फ्रड,
होइन, मालपानीको गाडी चढे पछाडि त सर बालेनसँग त मेरो त कुनै एक्सपेक्टेसन छैन। बालेन मात्रै होइन, अझ यो देश जलाउनेहरूलाई छानी छानी टिकट दिए पछाडि त रासोपासँग पनि कुनै एक्सपेक्टेसन रहेन क्या।
त्यो एउटा झाजी छ नि, त्यो पहिले प्रवक्ता थियो नि, के नाम अरे, मनिषले चाहिँ यो चढ्नु गलत हो भनेर भनेछ अरे कतातिर।
मनिष तिनलाई धन्यवाद होइन, तिनी राम्रै मान्छे लाग्छ मलाई लाग्छ होइन, तर त्यति त खोइ अनि भनेन नि त्यो भूपदेव शाह भन्ने तिनको त्यो।
त्यो चाहिँ सुन्नुहोस्, त्यो फेरि उसले त भने के थाहा छ, मधेसको मसिया म हुनुपर्ने, मधेस मेरै ठेक्कामा थियो भनेर सोचेका तिनले हुटिटाउँ जस्तो। तर त्यसमा अब बालेनले आएको देखेपछि उसलाई जरह भएर आएको छ।
अनि त्यो के हो, त्यो राजनीतिभित्रको राजनीति म बुझ्दिनँ, तर उनले जे बोले ठिक बोले जस्तो लाग्छ होइन। त्यो भूपदेव
अनि बोल्यो भने त आफ्नो पार्टीको कारवाही गर्नु पऱ्यो नि त, त्यही दिन बोलेर मात्रै भन्छ कि चल्न दिइरह नि त।
कारवाही मात्रै हो र स्पष्ट गर्न सोध्नु पर्दैन।
खोइ त पार्टीले यसो सोधोस् न, उसले त सोधेको छ अहिले के बोलेको भनेर, तर उसले पार्टीले यसो नगर्नु भनेर निर्णय गरेर त्यो
भाडामा लिएको त्यो गाडी हेर्नु न कस्तो लाज मर्छ क्या। भाडामा चाहिँ कसले दिँदो रहेछ डाक्टर साहब? म पनि तपाईँ हामी चढाउनु दुई दिन।
होइन, भाडाको हिसाब त देखाउनै पर्छ तिनीहरूले, ट्याक्स तिर्नै पर्छ।
नै हिसाब त देखिहालिन्छ नि, तर मैले भन्न खोजेको कुन चाहिँले भाडामा दिँदो रहेछ डिफेन्डर होइन। तपाईँहरू म पनि दुई दिन चढाउनु सर, जाउँ बरु घुम्न लगाइन्छु म।
होइन, भाडा उसले अब तपाईँ थाहा छ, तपाईँ हामी आउँदै थियो नि, एउटा गाडी हुइकेर त्यही गाडी त हो खेर त्यो नेपाल तारभन्दा यता क्रस गरेपछि त्यो यताबाट एउटा गाडी खाली गाडी हुइकेर गएको थियो, त्यही गाडी तपाईँले याद गर्नुहोस् त्यही होला जस्तो लाग्छ मलाई त।
कहाँ? ए हो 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 हो
अन्त पुलमा ठ्याक्क तपाईँ त अल्न, तपाईँ त ड्राइभ गर्दै हुन्थ्यो, म त त्यो गाडी देखेँ झट्ट त्यही याद आयो मलाई त, त्यहाँ त्यही गाडी झन्डै हामीलाई ठोकेको थियो नि त्यो स्पिडमा गएर।
हो हो हो, स्पिड गएको थियो
त्यो किन उहाँ पुग्नु पऱ्यो नोमिनेसनको दिन, हामी के अरे एक दिन अगाडि त हो नि त्यो, के अरे राति हामी साँझमा आयो, भोलिपल्ट नोमिनेसन थियो,
होइन। यस्तो के
भोलिपल्ट नोमिनेसन हामी त्यही साँझ यहाँदेखि कुदेर गएको रहेछ।
आफूले किनेर चढेको भए पनि आफ्नो पुर्ख्यौली सम्पत्ति बेचेर किने होलान् अथवा आफ्नो योग्यता क्षमताबाट किने होलान् भन्नुहुन्थ्यो क्या। तर त्यो व्यापारी पनि विवादास्पद व्यापारी, जसको नागरिकतामै विवाद छ, जसले भ्याट छली र अन्तशुल्क छलीमा पनि
होइन, तर त्यो कुरा त सरकारले हेर्ने कुरा हो।
नै
उसले चाहिँ भाडामा ल्याऊ भनेपछि तपाईँलाई थाहा छ, तपाईँलाई घटना अर्को भने तपाईँ मान्छे तर्सिन्छ नि यो कुरा राख्दाखेरि। मदन भण्डारी चढेको गाडी कसको थियो?
खेतान समूहको
हैट, मदन भण्डारी चढेको गाडी अञ्चला के ऊ थियो नि हाम्रो, के अरे यो
कसको हो त? ए सूर्यप्रसाद ओलीले दिएको भन्ने होइन?
कसको थियो त्यो? थापाजी हाम्रो के छ नि गृहमन्त्री भइसक्यो न अरे, होइन हौ, पहिलेको बुढा काङ्ग्रेस पालामा भएको पछि भएको होइन नि।
कमल थापा, भेषबहादुर थापा,
अर्को तपाईँ अझै नभन्नु, भेषबहादुर थापा कहाँ, ऊ त कर्मचारी भइहाल्यो नि। अर्को अहिले पनि बाँचिरहनु भएको छ, 93-94 वर्ष हुनुभएको छ हौ।
के नामै बिर्सेँ मैले।
बिपीको पाला पनि मन्त्री थिए, तुलसी गिरी र दुइटै छुटेर यतातिर आएका। गाडी तिनको नाउँमा थियो क्या त्यो, पञ्चायतकालको 17 सालको पञ्चायत आएपछि गृहमन्त्री भएको मान्छेको नाम गाडी विश्वबन्धु थापा।
ए, विश्वबन्धु थापा।
विश्वबन्धु थापाको नाममा त्यो गाडी थियो, हेर्नुहोस् अहिले पनि त्यो पल्टाएर तपाईँले। विश्वबन्धु थापाको नाममा भएको गाडी कसरी झऱ्यो? अब मालपानी गाडी पनि झरिदियो भने के भन्छ फेरि तपाईँले? अर्को मदन भण्डारी काण्ड भयो भने बेर लगाइदियो भने
अनि ल बालेनलाई तलमाथि केही भयो भने त रासोपा त क्लिन स्विप गर्छ रासोपाले त।
होइन, रासोपा झन् जित्छ नि।
फाइदा कसलाई हुन्छ? रासोपालाई त हुन्छ नि।
त्यो त मदन भण्डारी मरेपछि एमालेलाई फाइदा भएको थियो त होइन।
त्यही त। अनि बालेनलाई तलमाथि केही भयो भने फाइदा कसलाई हुन्छ?
अब त्यो त्यही त, त्यो गाडी अर्काको ल्याएपछि यस्तो हुन्छ क्या त्यो। हुन त आफै ड्राइभ गर्दा ठिकै छ, आफै ड्राइभ गरेको नि त होइन।
त्यही छ।
त्यस्तो नहो, किन चुनाव प्रतिस्पर्धा हो, मान्छेलाई काटमार गर्ने काम नगरौँ, जसले जित्छ त्यसलाई जिताउने कुरा हो, जनताले भोट हाले। तर यसको चाहिँ डिजाइन म तपाईँलाई बताइदिन्छु है। अब यहाँ सुरुवात कहाँदेखि गर्नुपर्छ भने किन बालेन्द्रलाई एउटा पात्र बनाइयो त्यो के भनेदेखि सुन्नुहोस्, केपी ओलीलाई सत्ताबाट बाहिर ल्याएको मात्रै होइन, अबदेखि राजनीतिमा नल्याउने जुन उनीहरूको सोच अनुसार त्यो जेनजी आन्दोलन भएको थियो, केपी ओलीलाई हेलिकप्टर चढेर भगाउन त लगाए, त्यस पछाडि केपी ओली फेरि बिउतेर आए क्या, फेरि राजनीतिमा पुनर्जागरण गरेर आए महाधिवेशन गरेर। र उनी चुनाव नलडिदिएको भए, अर्को युवाहरूलाई उठाइदिएको भए त्यो शक्तिले गरेको डिजाइन सफल हुन्थ्यो। तर उनी फेरि चुनाव उठ्न गए। अब उनलाई त कुनै पनि हालतमा हटाउन नसकिने भयो। नसकेपछि के भने अन्तिम अस्त्र प्रयोग गरेको बालेनलाई त्यहाँ गएर उठ भनेर। अब जनमतबाटै हराउनु पाइयो भने त राम्रो हुन्छ भन्ने भयो, नत्रमा पक्रिने कति दबाब दिएको थियो सुशीला कार्की। सुशीला कार्कीले पक्रिन नसकिनन्, गृहमन्त्रीलाई कति दबाब थियो, उनले पनि पक्रिन सकेनन्। अब पक्रियौँ फेरि त अर्को रियाक्सन हुन्छ। अब त्यो रियाक्सनलाई रोक्नको लागि के गरे जाने भनेर एउटा त्यो हुन्छ नि, त्यो यहाँको त्यो तपाईँ डिप स्टेटका कुरा गर्नुहुन्छ नि, त्यो डिप स्टेटवालाहरूले के गरे भनेदेखि यो उसलाई पक्रियो भने फेरि आगो हुन्छ, फेरि सत्ता जान सक्छ, फेरि अर्को मुभमेन्ट हुन्छ, त्यसमा हामी देखार चिनार हुन्छौँ, कित्ता काट हुन्छ।
तपाईँले अघि भन्नुभयो नि।
त्योभन्दा राम्रो के गर्नु पऱ्यो भनेदेखि यिनलाई बालेन्द्र त्यहाँ उठाएर यिनलाई चाहिँ ठिक लगाइदिनु पऱ्यो अब भनेर।
ए, बालेनलाई त्यहाँ उठाएर।
त्यही भएर बालेनलाई उठाएको त्यहाँ जनमतबाटै ठिक लगाइदियो भने त त्यो भएपछि के देखिन्छ भनेदेखि काङ्ग्रेस पनि बालेनतिर मिल्न सक्छ त्यहाँनिर, राप्रपा पनि बालेनसँग मिल्न सक्छ, डिप स्टेटवालाहरूसँग उ गरेको। डिप स्टेटले भनेको कुरा उसले मानिहाल्छ नि फेरि प्रचण्डले त, प्रचण्ड पनि मिल्न सक्ने बेला, प्रचण्ड म त माटोलसँग मिल्लान् भनेको प्रचण्ड मान्छे गएर बालेनसँग मिलिन्छ भनेर यो जुन डिजाइन छ नि जसरी पनि
प्रचण्ड सुरुदेखि नै रविको डिजाइनमा छन् भन्ने कुरा क्लियर छैन भने त्यही अमरेश कुमारले हिम्मत भए सिंहदरबार जलाऊ, सर्वोच्च जलाऊ होइन, के अरे संसद भवन जलाऊ भनेर बोलेकै रहेछन्। अनि त्यही 2-4 दिन अगाडि बाले के भन्छ रविलाई भेटे पछाडि हो कि भेट्नु अगाडि अब सिंहदरबार जल्छ होइन भनेर बोलेकै रहेछन् प्रचण्डले। अनि रविसँग भेट्न गएको किन? उनी टाढा छन् जस्तो लाग्दैन?
होइन। सुन, त्यो आन्दोलन जुन छ रविसँग भेटेको यो सबै आन्दोलन चाहिँ एक महिना पछाडि डेटमा हुन खोजेको थियो अरे भदौ भनेर असोजतिर होइन, तर ठ्याक्क सरकारले चाहिँ त्यो सोसियल मिडिया बन्द गरेपछि यही मौका हो भनेर त्यसलाई एक महिना अगाडि सारेको छ। यो चाहिँ मलाई थाहा छ। यो चाहिँ फेरि एक महिना पछाडि सबै रवि ऊ बसेर भएको थियो
दुर्गा प्रसाईलाई चाहिँ कतै त्यो प्लानिङमा राखेको थियो, अनि पछि जेनजी आन्दोलन यता त्यो फेसबुक बन्द गरिदिएको कारणले चाहिँ जेनजी आन्दोलन चाहिँ अर्कै प्लानिङ भएर चाहिँ दुर्गा दाई बिच्किया हो कि? अनि न त दुर्गा दाईसँग यो सरकारले पटक पटक वार्ता गरिरहन्छ, त्यत्रो आरोप लाउँदा पनि समाज चाहिँ हाजिर जमानीमा छोडिदिन्छ भनेपछि दुर्गा दाईलाई पनि केही प्लानिङ चाहिँ थाहा थियो है?
होइन, त्यो त भारतको रहलाई थाहा हुँदैन
रसँग दुर्गा दाईको एक्सेस छ र?
होइन। तपाईँले दोहोरो नहोला, तपाईँ पहिले पहिले माओवादीले हामीलाई न्युज दिँदाखेरि उनीहरूले चाहेको बेला हामीलाई दिन सक्थे, हामी उनीहरूसँग सम्पर्क गर्नु 2 दिन लाग्थ्यो
ए
होइन।
त्यो पनि हुनसक्छ।
त्यो च्यानलबाट फिड गरेर उनीहरूले हटलाइनमा कुरा गरेर हुन्थ्यो उनीहरूले उनीहरूको आफ्नो कुरा लिनलाई, तर आफ्नो कुरा उनीहरूसँग हामी सम्पर्क 2 दिन ठ्याक्कै लाग्थ्यो हौ, बल्ल बल्ल सम्पर्क हुन्थ्यो।
अघि कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो क्या, देउवासँग चाहिँ चिनियाहरूले भेटे भनेर समाचारमा त यो कुरा आएको छैन होइन, किन भेटे सर? देउवाले त अब चुनाव पनि लडेका छैनन्, उनी चुप लागेर बसिरहेछन् भने पछाडि अब कतै न कतै संसद पुनर्स्थापनाको बाटोमा हो।
दुईवटा कुरा हो, के अरे होइन त। अब तपाईँ यस्तो हो, तपाईँले हेर्नुभयो भने आर्जुले गलत गरेको थियो नि, बिआरआईको उसमा मौन सहमति गराएर आर्जुले पैसाको लोभी छन् भन्ने हल्ला भएको थियो नि त एकपटक।
त्यसपछि उनलाई भेटेको चाहिँ के भने संसद पुनर्स्थापना मात्रै होइन कि तिनवटा स्टेप छ चाइनिजहरूले प्लान गरेको अहिले 2+1 को रणनीतिले प्लान गरेको। त्यसैले पुरानो नेताहरू जो अब अमेरिकन लबीले छोडिदिएका हो नि त उसलाई त, आर्जुलाई त, अनि छोडिदिइसकेपछि अब गगनलाई अगाडि बढाउन मैले तपाईँलाई भनेको थिएँ, अब उनीहरूले बढाउने अब गगनलाई यो पनि ठ्याक्कै मिलिरहेछ। अब
ए आर्जुले धोका दिएका कारणले गर्दा अहिले गगनलाई बोकेको कारण त्यो
आर्जुले धोका दियो भने आर्जुले पैसामा धेरै लोभिएर उता ल
अनि धोका दिएकै त हो नि। बिआरआई चाहिँ साइन भएको छैन, केही भएकै छैन भनेर उता गरिन्, तर बिआरआईको त्यो फ्रेमवर्कमा त साइन गरेर आइन्
होइन, उसले त मैले गर्न बाध्यता यो कारणले भनेर बस पनि दिन्, छोटो तरिकाले दिन्, त्यसलाई त उसले चाहिँ मान्दैन त बिन्दैन। सुन्नु न, अब त्यसमा के छ भनेदेखि नि गर्न आँटेको के हामी यो गर्दैछौँ, तपाईँले त्यसमा यति सहयोग गर्नु पऱ्यो भनेर उसले चाहिँ सहयोग माग्न गएको
चाइनाले।
चाइनाले। तिनवटा कुरा गर्दैछ चाइनिजहरूले।
के गर्दैछ?
सबभन्दा पहिलो संसद पुनर्स्थापना गर्नलाई तपाईँ आफै प्रधानमन्त्री बन्नु पर्यो कि प्रधान न्यायाधीशलाई बनाउनु पर्यो, होइन? यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ? हामी त फेरि तपाईँले नमानिदिनु भयो भने तपाईँको तर्फबाट त्यो एउटा कुरा हो। संसद पुनर्स्थापना गर्नको लागि अब त्यसो भएपछि आज पेसी, आज चाहिँ तारिक छ, तपाईँ थाहा पाइहाल्नुहुन्छ भरेसम्म के हुन्छ भनेर, होइन? त्यो डिजाइन पनि गइरहेको छ उनीहरू। एउटा चाहिँ के भने सर्वपक्षीय भेला राखेर एउटा प्रधानमन्त्री बनाउने तर चुनाव हुन नदिने। हेर्नुहोस् है, एउटा प्रधानमन्त्री कोही बनाएर फेरि चुनाव जेठमा लाने, तर अहिले चुनाव हुन नदिने, पहिले सुरुमा त्यो स्टेप गर्ने। त्यसको लागि यो विशेष गरेर तिब्बतीहरूलाई चलखेल गर्न दिने खालको जुन इन्भाइरोमेन्ट यो सरकारले बनायो नि, हो त्यो त्यसलाई चाहिँ सत्तामा आउन नदिनु रणनीति हो। अरू आउनु ठिक छ, तर तिब्बतको मामलामा चाहिँ म संवेदनशील छु। सूचना सबै छ क्या, जसरी राजा वीरेन्द्रलाई चाइनिजहरूले एउटा सूचना दिएको थियो नि,
भनेर के गर्ने? उहाँ सुदन गुरुङले जित्ने भइसक्यो। अब
कसरी सुदन गुरुङको मान्छेमा पक्राउ पर्यो, 6 जना पक्राउ परिसक्यो त्यहाँनिर समर्थकहरू।
तिनका पछाडि पनि मान्छे त खत्रै रहेछ त है, दीपक भट्ट जस्ता मान्छे, अनि यही मालपानीलाई पनि लगेर भेटाउने त एउटा जरिया यिनी पनि रहेछन्। अनि त्यो अर्को ऊ त्यो एभरेस्ट के भन्नेको त्यो फेक रेस्क्युवाला टिम पनि यिनकै चुनाव प्रचार प्रसारमा रहेछ।
त्यही त, त्यो त पक्राउनु परिसक्यो होइन। होइन, ऊ पनि पात्र त हो, एउटा बनाए तयार गरिदिएको पात्र हो।
तर बिचौलियाहरूले कसरी पात्रहरू तयार गर्दो रहेछन्, तिनीहरूलाई राजनीतिमा स्थापित गर्दो रहेछन्, अनि तिनीहरूलाई जिताउँदो रहेछन् र आफ्नो स्वार्थमा काम गर्दो रहेछन् भन्ने कुराहरू चाहिँ नाङ्गो आँखाले योपालि देख्न पाइयो है।
त्यो त बुढापाका मान्छेलाई उनीहरूले रिजेक्ट गरिरहेछन्, नयाँ जेनेरेसनलाई लगिरहेछन्।
अनि त्यही दीपक भट्ट होइन भने जसले केपी ओली, देउवा, प्रचण्ड, बाबुराम अनि यो अर्को माधव नेपाल हुँदाखेरि पनि सधैँभरि ठेक्कापट्टा जहाँ पनि हात मार्ने तर मार्ने त्यही मान्छे होइन।
त्यो चाहिँ एउटा कुरा के हुँदो रहेछ, मैले थाहा पाएको चाहिँ के भन्दाखेरि नि, इन्डियाको पैसा पनि ब्ल्याक मनी पनि यहाँनिर फ्याक्ट्री खोल्न, उद्योग खोल्न प्रयोग हुन्छ है। अनि त्यो यहाँका मान्छेहरूलाई दिन्छ पैसा, उनीहरूले त्यो गर्छन् होइन। तपाईँ कुनै मान्छे सट्ट अगाडि बढेर के देख्नुहुन्छ भने त्यसलाई त्यो पोलिटिकल रूपमा विश्वास गरेर त्यो कुरा चाइनिजहरूले पनि गरेका छन्। फेरि यहाँ चाइनिजहरूले पनि यहाँनिर लगानी गरेका छन्, हेर्नुहोस्, अमेरिकाले पनि गरेको छ। तपाईँलाई एउटा घटना त्यो भन्नु, राजालाई किन हटायो ज्ञानेन्द्र राजालाई भन्दाखेरि त्यो द्रुत मार्ग चाहिँ रसियनहरूलाई ठेक्का दिन आँट्यो भनेर भारतीयहरूलाई रिस उठेको भने एउटा कारण, धेरै कारणमध्ये एउटा त्यो पनि हो नि त। रसियनहरूले राजालाई ल्याएर रसियन युनिभर्सिटीबाट पिएचडीको सर्टिफिकेट पनि दिए, सम्मान पनि गरे। त्यो रातिको डिनर पार्टीमा अनि राजाको परिवारको त्यो ज्वाइँ स्वाइँ के पर्नेलाई चाहिँ पार्टनरसिपमा के स्विट सेयर दिएर त्यो गर्ने कुरा ल गर्नुहोस् न त भनेर राजाले त्यहाँनिर आदेश दिएको। त्यस्तो कुरा चाहिँ रले थाहा पाएर त्यहाँनिर ए पख भनेर त्यहाँनिर उल्टा गन्ती सुरु भएको भनेर त त्यहाँनिर कुरा गर्न उभिने मान्छेले मलाई सुनाएको छ। अरू कुरा छोड्नुहोस् न, अब त्यो कुरा गर्दाखेरि त्यो दरबार त्यो पार्टी खाने मान्छे भन्नु न, त्यो ल के अरे डिनर पार्टीमै भएको मान्छेले मलाई सुनाउनु भएको छ यसरी भएको हो सर।
त्यही त, अहिले पनि तपाईँको जस्तो बालेन शाहको क्रेज चौतर्फी बढाएको छ नि, भारतले त डिक्लेयरै गरिसक्यो बालेन शाह बनाएंगे अगले नेक्स्ट पिएम भनेर त लकी विष्टले भनिसकेका छन् होइन। अब हामीले सब मिडियाहरू किन्छौँ भन्नु न,
तपाईँ सुन्नुहोस्, तपाईँले एउटा कुरा भन्नु, लक्की विष्टले भनेको कुरा नि दरबार हत्याकाण्ड चाइनाले गराएको भन्छ उसले,
अस्ति पाकिस्तानले भन्दै थियो त्यो।
त्यही त भन्छ, चाइनाले पाकिस्तानले भन्छ। अनि सत्य कुरा भनेको छ त्यसले, त्यो ठ्याक्कै उल्टा भयो, मान्छेलाई पढाइ पारिदिएको मात्रै हो। हेर्दाखेरि बालेन्द्र भनेको मात्रै हो, बालेन्द्र होइन चोइसमा, भारतको चोइसमा बालेन्द्र हुँदै होइन। यो कुरा तपाईँले लेखेर राख्नु ल। त्यही भएर हेर्नुहोस्, यहाँ तपाईँलाई बताएँ, बालेन्द्र चुनाव हार्छन्, त्यो रासोपा कसको हातमा जान्छ भनेदेखि रासोपा हेर्नुहोस् है, स्वर्णिम वाग्ले यो के अरे अर्को अमरेश सिंह
अमरेश सिंह पनि अमरेश सिंह त चहेता पर्सन हो क्यारे होइन?
हो, उनीहरूको। अनि भनेपछि यो बिचको गरेर तपाईँले अहिले बालेन्द्र बालेन्द्र भन्छ, बालेन्द्रलाई एउटा साइड लगाइदिने बित्तिकै अमरेश सिंह त्यहाँ चुनाव जितेर आउने बित्तिकै के छ, प्रधानमन्त्रीको उम्मेदवारलाई हराएको आएको भन्छ नि उसलाई फेरि त्यहाँनिर।
फेभरेट पर्सन हो नि त। तर वरिष्ठ नेता हुन् नि त अनिखेरि बालेन्द्र शाह फेरि।
वरिष्ठ नेता त अहिले ठ्याक्क बनाइदिएको त्यो हामी भाँडाकुटी खेले जस्तो हो त त्यतिखेर। हामीले कहिलेकाहीँ भाँडाकुटी खेल्दा यता राजा रानी बनाएको के भन्छ खेल्छ, त्यस्तै त हो नि त।
त्यस्तै हो।
अनि अब त्यो त तत्काल ल्याएर बनाइदियो वरिष्ठ नेता, पद एउटा क्रिएट गरिदियो। त्यो पार्टी नै कसरी चलिरहेको छ, के अरे त्यो अध्यक्ष नै कुन बेला कहाँ धोतिनु, अध्यक्षलाई थुनाउने, अनि त्यस पछाडि आएर त्यसभित्र स्वर्णिम वाग्ले र के अरे उसको अमरेश कुमार सिंहको त्यहाँ हालिमुहाली गराउने, यो रणनीतिमा गइरहेछ।
अमरेश कुमार सिंह,
अब हामी तपाईँहरू चाहिँ बालेन्द्र जित्छ, बालेन्द्र जित्छ भने बालेन्द्रलाई जित्न कुनै पनि हालतमा त त्यही त बालेन्द्र र केपी ओली दुइटैलाई हराउनु पर्ने भएको त्यहाँनिर अप्ठ्यारो परेछ क्या। खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भन्ने छ नि एउटा, त्यस्तै भएको छ उसलाई त्यो भारतलाई त्यहाँ किन त्यहाँ के
ए भारतलाई यता ओली नि मन पर्दैन, बालेन नि मन पर्दैन।
अनि
बालेनलाई जितायो भने त भारतमा पनि जेनजी आन्दोलनको सम्भावना बढेर जान्छ, किनभने डेटै त होइन।
होइन, त्योदेखि त त्यो त अस्था छ, त्यो मतलब हुँदैन त्यहाँनिरको। सुन्नुहोस् है, त्यसले त्यहाँ त्यो सानोतिनो देशमा मात्रै हो क्या, त्यो त ठुलो देशमा हुँदैन त्यस्तो आन्दोलन।
ल अमेरिकाको इरानमा हेर्नु न सर अहिले के भइरहेछ, कहाँ राजाको लागि, तपाईँको त्यहाँको कुशासनको विरुद्ध हो नि।
होइन, इरानको त राजाको लागि भएको आन्दोलन हो, त्यो भिन्नै हो।
यति पैसा बोकेर जाँदा पनि सामान नआउने भएछ, इन्फ्लेसन कति बढेको छ, मान्छेहरू खान नपाएर उ गरे पनि अवस्था आएको छ।
त्यो त बनाएको नि त, सबै हतियारमा प्रयोग गर्यो, उता गऱ्यो उता गऱ्यो, महँगी बढ्यो, अब त्यो ततिकमा त्यो गर्यो। तर अनि यहाँ चाहिँ मैले के देखेको छु भने तपाईँलाई केपी ओलीलाई हराउनको लागि भारतले बालेन्द्रलाई ल्याउनु खोज्छ, तर बालेन्द्र ल्याउनु उसलाई आफै घाटा हुन्छ। अनि केपी ओलीलाई हराउने कि बालेन्द्र दुइटालाई हराउने भन्ने कुरा छन्। केपी ओलीसँग सपोर्टमा नजा भनेर त के उसलाई भनेकै हो त हाम्रो प्रचण्डलाई। त्यो प्रचण्ड पार्टी फुटाउँदाखेरि माधव कुमार नेपालको योगदान छ, के अरे केपी ओलीको योगदान छ भनेर थाहा पाएर त अहिले आएर त्यहाँ रिजल्ट आइसक्यो, उनीहरू मिल्ने भइसके।
को
आँखा छाप गरेर ऊ मिल्यो नि त एमाले,
त्यो प्रलोपा भन्ने?
त्यो आँखा छाप हो नि त। प्रचण्ड ऊ थिए त्यसमा, के अरे ऊ उठेको थियो, उसले छोडे। बाबुराम भट्टराईले किन छोडे भन्दाखेरि यहाँ अन्तरिम सरकार बन्न आँटेछ, त्यहाँ बन्न तपाईँ अभिभावक भएर हाम्रो पार्टीतर्फ जानु पऱ्यो, त्यसैले तपाईँ छोडेर आउनु भनेर भारतले छुट्याएको। त्यहाँ भविष्यमा यहाँ गजागुजुङ भएर चुनाव नभएर अन्तरिम सरकार
ए भनेपछि बाबुरामले छोड्नु भनेकै चुनाव हुँदैन भन्ने पक्का हो।
हो, चुनाव नभएर अन्तरिम सरकार बनाउनु हाम्रो एउटा उम्मेदवार चाहियो नि त त्यहाँनिर त।
ए
अनि अभिभावक भएर तपाईँ सर्वसम्मति भएर आउनुहोस् भनेर बोलाएर राखेको। एक्स्ट्रा पार्ट हुन्छ नि तपाईँलाई, त्यो टायर चारवटा टायरमध्ये एउटा टायर पङ्चर भयो भने अर्को ल्याउनु परेन।
अनि जेनजीहरूले फेरि विरोध गर्ला नि त सर, अब संसद पुनर्स्थापना भयो भने फेरि सर्वोच्च जलाइदेला।
कतिवटा जेनजी कतिवटा ग्रुप छ
जतिसुकै होस् न, बालेनले एकचोटि भन्ने बित्तिकै ऊ सब आउँदो रहेछ नि। हिजो हेर्नुहोस् त, बाफ्रे।
त्यो आएको, अब सबै देखा चिनार भइसक्यो, बालेन आफै देखा चिनार भइसके।
तर सागर ढकालले चाहिँ कहाँ सही बोलेको रहेछ होइन, हामीले चुनाव जितेन भने त हामीलाई जेल हालिहाल्छ नि भनेर बोलेको रहेछ नि। बालेनलाई, रविलाई हामी सबलाई जेल हाल्छौँ भनेर बोलेको रहेछ नि।
त्यही भएर हामीलाई भोट दियो भनेको होला नि। म के अरे बबन सिंहले बोलेको थियो नि वहाँनिर, बबन सिंह पहिले संविधान सभा उठ्दाखेरि मेरो छोरा बबन सिंह त आउनु पाएको थिएन, मेरो छोरालाई एक भोट दिएर फाँसीबाट बचाउनु भनेर फाँसी लागेकै फोटो हालेको थियो कि, फाँसी लागेको चित्र बनाएर तपाईँको एक भोटले मेरो छोराको ज्यान के अरे बच्छ, फाँसी लाउनु बच्छ भनेर अनि भोट दिनु, अनि स्वतन्त्र जिताइदियो त्यसलाई त्यतिखेर। अब त्यही सागरले पनि त्यही गर्न खोजेको होला।
ठिक छ। अब हामीले हर्क साम्पाङको राम्रो पक्ष त धेरै कुराहरू भन्यौँ होइन डाक्टर साहब, अलिकति दुई चारवटा सुझाव छ नि, अस्ति मैले उ गर्न खोजेको थिएँ होइन, दुई चारवटा सुझाव चाहिँ क्रिटिकल सुझाव चाहिँ के छ हर्क साम्पाङको लागि तपाईँको तर्फबाट?
हर्क साम्पाङको सबभन्दा पहिलो सुझाव चाहिँ मैले किन म त सबै गिख मान्छे भन्छु नि, प्रोफेसरहरूले कुरा गरेँ, अब एकपल्ट प्रोफेसरहरूलाई ल्याएर भेट गराउँ भनेको थिएँ नि मैले अस्ति नै। मैले अब अस्तिदेखि 3 दिन भयो क्याम्पस खुल्यो, प्रोफेसरहरूसँग कुरा गरेँ, अनि हर्क साम्पाङजीकोसँग हामी कुरा गर्न तयार छौँ, तर फेरि डेपुटी बोलिदियो भने त अप्ठ्यारो हुन्छ त्यहाँ जानलाई।
तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने हिसाबले बोल्नु पर्यो।
त्यही त, त्यो उनले लेखेको स्ट्याटस छ नि, एक त उनी विद्रोही हुन् होइन, विद्रोही गोली चलाउनु भन्दा बोली चलाउनु चाहिँ धेरै राम्रो भन्छु म। तर बोली पनि यहाँले भन्नुहुन्थ्यो नि जहिले पनि, तेरो बाउको टाउको भनेर लेख्नुभन्दा हजुरको बाउको हजुरको बाको शिर भनेर लेख्दा चाहिँ त्यो धेरै अलिकति सभ्य लाग्छ होइन, मान्छेहरूलाई त्यसले पनि आँखा खोल्छ जस्तो लाग्छ।
त्यो कुरा त एउटै हो। त्यही भन्ने मैले
उहाँले त्यसमा चाहिँ अलिकति फोकस गर्नुपर्ने हो। तर त्यो
त्यही त मलाई होइन, मलाई प्रोफेसरहरूले भनेअनुसार तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भने हामी बुझिहाल्छौँ क्यारे, जनताले बुझिहाल्छन् क्यारे। त्यसै गर्दा त्यसरी बोलिदियो भने हामीलाई पनि त्यहाँ गएर उहाँसँग डिस्कसन गर्न सजिलो हुन्थ्यो, नत्र प्याट्टसँग के बोलिदिनुहुन्छ ठेगानै छैन। अझ फेरि स्ट्याटसहरू हेर्दाखेरि त्यो
होइन, तर भेटमा त तपाईँसँगको भेटमा त्यस्तो नराम्रो केही बोल्नु भएन, सुन्नुभयो नि त उहाँले, ग्रहण त गर्नुभयो कुरा।
त्यही त राम्रो, त्यही त कति राम्रो कुरा गर्नुभयो। त्यसो भएपछि होइन त्यो, तर मान्छेलाई लाग्छ नि त्यस्तो। एक दिन तपाईँलाई थाहा छ 15-20 जना हामी दुर्गा प्रसाईले भेट्न जान खोजेको थियौँ। टप लेभलमा चाहिँ भनौँ न आइजीबाट रिटायर भएका, डिआइजीबाट रिटायर भएका, कर्ने जज साहब भइसकेका व्यक्तिहरू अथवा पिएचडी गरेका विशेषज्ञहरूको रूपमा भएका मान्छेहरू जुन छन् नि, 10-15 जनाको एउटा टिम थियो राष्ट्रियता बचाउनुपर्छ भन्नेमा, त्यसमा म पनि थिएँ। राष्ट्रियताको मामलामा अलिकति राजनीतिक रूपमा माहौल अगाडि सर्ने के अरे ऊ छन्, दुर्गा प्रसाईको अभियानलाई सहयोग गर्नुपर्छ गएर भेटौँ भन्ने भयो। भेट्न जाने बेलामा 15 जना मध्ये 5 जना भेट्न गयो, 10 जना गएन।
10 जना गएर।
धेरैले कार्यव्यस्तता भने, आज ठ्याक्कै मेरो अर्को काम पऱ्यो भने छड्किए। एकजना तितो बोल्ने हुन्छ नि कोही कोही त, त्यहाँ गएर बोलौँ भरे के बोल्दैनन्, अनि तपाईँ त्यस्तो बोल्नेको पनि तपाईँ साथ सङ्गतमा लाग्नुभयो भन्दैलान् भनेर हामी त गएनौँ है सर भन्नुभयो एकजना मान्छे।
ए।
बोलीबाट पनि मान्छेले वाच गरेर हुन्छ नि त। त्यसैले हर्क साम्पाङजीले बोलेका शब्दहरू हामीले त बुझेका छौँ, किन उहाँलाई आक्रोश छ, विद्रोह गर्न मन लागेको छ, बोल्नुहुन्छ। मैले पहिले भनेको थिएँ धरानमा तपाईँ गएर एक हप्ता बस्नुभयो भने त्यहाँ अरूले बोलेको केटाहरूले बोलेको सुन्यो भने त्योभन्दा कति सभ्य बोलेको थियो, कति बोलेको थियो राम्रो बोलेको त्यो मान्छे त्यसरी बोल्दो भनेको नि त। पहिले पहिले यस्तो हुन्थ्यो नि त बोलाइ त्यो कुरा। तर त्यो पनि के छ भनेदेखि प्रधानमन्त्री मान्छे हुने भइसकेपछि एउटा घटना सुनाउँछु तपाईँलाई मैले। त्यो 17 साल आइसकेपछि नि राजा महेन्द्रलाई भेट्न जानुपर्ने भयो। त्यो के झाजी थियो नि, बहिनी के अरे तराई काङ्ग्रेसको अध्यक्ष, तराई काङ्ग्रेसको अध्यक्षलाई झाजीलाई सुरुमा त थुनिदियो, पछि फेरि कता कता भएर छोडिदियो। अनि गृहमन्त्रीको हैसियतले घुम्न गयो, राजविराज घुम्न गएको छैन यही विश्वबन्धु थापा। बाटोमा हिँड्दै थियो सिडिओहरूसँग, एसपीहरूसँग, अनि पर देखेछन् क्या, अनि यो झाजी होइन भनेर भने के होइन। अनि उसले अनिखेर हो भने ए उहाँलाई बोलाउ बोलाउ भनेको छ क्या, ऊ चाहिँ डराइ डराइ आएछ क्या। किन अनि तपाईँ किन डराउनु भएको, गफ पनि गर्नु हुँदैन भनेर जिस्क्यो नि त। अनि तपाईँहरू के ठेगाना फेरि थुनिदिनुहुन्छ होला भनेर फेरि तपाईँ त अब थुनिदिनुहुन्छ होला, कहाँ थुन्ने होइन, तपाईँ राजासँग भेट्न आउनुहोस्, तपाईँलाई म भेट गराउँछु, आउनुहुन्छ भने म आउँछु भनेर होइन। त्यसो भए त्यहाँ हिँड्ने गरेँ। अनि राजालाई भेट गर्न आउँदाखेरि यहाँ आउनु त आए, तर उसको बोलीले त फेरि त्यो बोली अनुसार लिएर गएर राजाले फेरि के गर्दैलान् भने राजा फेरि सन्का होइन। 15 दिन त उसले बोल्न सिकाएर क्या, विश्वबन्धु अफिसमा बोलाउने, आफ्नो अफिसमा, त्यहाँ त्रिपुरासँग अफिस थियो गृहमन्त्रीको।
ए।
अनि 15 दिनसम्म बोल्न सिकाइसकेपछि यसरी राजासँग यसरी व्यवहार गर्नु, यसरी गर्नुपर्छ भनेर अनि लिएर गयो अरे। अनि राजाले उसले सिकाएअनुसार बोल्यो, बोलिसकेपछि अनि ल तिम्रै मन्त्रालय, उसँग चारवटा मन्त्रालय थियो अरे, त्यसमध्ये एउटा देऊ नि त तिमीले नै भनेर भने अरे। अनि मैले चाहिँ त्यो सूचना के मन्त्रालय दिएँ उसलाई भनेर उहाँले भन्नुभएको छ क्या, मसँग कुरा गर्नु, मसँग रेकर्डै छ होइन त्यो। अब त्यसो भएपछि मैले के भने भनेदेखि नि, काठमाडौँ यस्तो एलिट वर्गको यस्तो एउटा समाज छ नि, यहाँ आइसिएस गइसिएस भन्ने खालको समाज छ नि त, भुजा जिउनार भयो हजुर भनेर सोध्छ नि त होइन। हामीलाई अड लाग्छ। मैले भने म आफै राजा ज्ञानेन्द्रसँग पहिलोपल्ट भेट्दाखेरि मैले सबैले ह्याप्पी बर्थडे भन्दाखेरि अरूले के के हजुर गरेर साष्टाङ्ग दबाएर के गरेर म त अलमल्ल परेँ, के भन्ने के भन्ने सबै। अनि मनिर आउँदाखेरि चाहिँ मैले ह्याप्पी बर्थडे टु you भने उहाँले thank you भन्नु चट्टको, त्यति हो। Thank you त भने मैले तर ह्याप्पी, तर त्यो भने त संस्कारले मिलेन नि त। त्यसपछि राजा ज्ञानेन्द्र मसँग भेट्न चाहन्छन् कहिले, अब यो मान्छेले चाहिँ आफ्नो, हामीले आफ्नो पारा छ नि होइन, के मतलब र होइन भनौँ न। अब तर पदमा पुग्ने मान्छेलाई चाहिँ सबै कुरा कुटनीतिक रूपमा विचार गर्नुपर्छ। प्रचण्ड स्वयं कम छिरो छुच्चो थिए, तर प्रचण्ड अमेरिका जाँदाखेरि कसरी बस्ने, कसरी खाने, काँटा चम्चा कसरी समात्ने, कोसँग कसरी बोल्ने, कसरी हेर्ने, कतापट्टि फर्केर बस्ने सिक्नको लागि त्यो उसलाई लिएर गएको थिएँ रेग्मी, के अरे हाम्रो काङ्ग्रेसको छ नि मोरङको सञ्चार मन्त्री पनि भएको थियो नि, नेपाली काङ्ग्रेसको रिजाल मिनेन्द्र रिजाल, मिनेन्द्र रिजाल लिएर गएको उसले।
ए मिनेन रिजाल।
हेर्नु है, मिनेन्द्र रिजालले यहाँनिर रामचन्द्र पौडेललाई पनि सुशील कोइरालालाई पनि भोलिपल्ट कसैलाई भेट्नु छ भने विदेशी मान्छेलाई त्योसँग कसरी बोल्ने, कसरी हात मिलाउने, एक दिन बोलाएर उसले सबै नाटक गरेर देखाउँथे अरे मिनेन्द्र रिजालले। अनि त्यसै अनुसार उनीहरूले व्यवहार गर्थे। अनि ट्युसन पढाउने भएको उसले जहिले पनि मन्त्री दिइरहन्थे, किन चाहिन्छ यस्तो मान्छे भनेर। यति अभाव छ क्या हाम्रो। त्यही भएर मैले के भने भनेदेखि यो कुरा प्रचण्डले गरेको व्यवहार, सुशील कोइरालाले गरेको व्यवहार, रामचन्द्र पौडेलले गरेको व्यवहार, यो सबैमा त्यहाँ सिकाउने एउटा मान्छे थियो नि त, रिहर्सल गर्ने मान्छे। त्यस्तै गरी अब प्रधानमन्त्री हुनको लागि अब हेर्नुहोस् न, हाम्रो अस्ति महावीर पुन त शिक्षा मन्त्री त भए, तर कहाँ के नमिलेको के नमिलेको मान्छेले व्यवहार देखायो नि त होइन। लास्टमा मलाई कहाँ झोक्चलो हिँड्दै भन्छ फेरि हेर्नुहोस् है। अनि उसको आफ्नै शैली छ, तर त्यो शैलीले मान्छेलाई टिका टिप्पणी गर्न थालेछन् अहिले हेर्नुहोस्। त्यसो भएपछि हामीले के गर्नु पर्यो भनेदेखि म त अब हेर्नुहोस् है,
त्यो भोट दिएर जितायो, उनलाई कुन दिन झोक चल्छ, कहाँ म त किताब बेच्ने मान्छे, म त किताब बेच्न गएँ ल भनेर जानु बेर छैन क्या। तिनीलाई भोट दिनु हुँदैन नि त्यस्तो मान्छेलाई त।
होइन, भोट त दिने अधिकार उहाँको मान्छेहरूको, उहाँले त्यो म्याग्दीमा उहाँले गरेको काम चाहिँ धेरै राम्रो छ, काम राम्रो गरेको नि धेरै दिन्छ
त्यो त बुझ्ने जनताले हो नि दिनु हुँदैन कि। त्यस्ता झोकी मान्छेहरू कामै छैन नि।
होइन। त्यसो भएपछि तपाईँले किन हर्क साम्पाङजीको जुन मैले त्यो भने उहाँलाई के भनेको थिएँ भने तपाईँले दोस्रो सुझाव मैले उहाँलाई के दिएको थिएँ भनेदेखि कूटनीतिज्ञहरूसँग बसेर मेरो विषय चाहिँ कूटनीतिको सम्बन्ध म यसरी राख्छु मेरो पार्टीले भनेर त्यो पनि बताउनुपर्छ भनेको थिएँ नि मैले।
वैदेशिक सम्बन्धको बारेमा।
वैदेशिक सम्बन्धको बारेमा। अब म त नेपालको वैदेशिक सम्बन्धको इतिहासै पढाउँछु क्याम्पसमा हेर्नुहोस् होइन, पहिलेदेखिको अहिलेसम्म के के सम्बन्ध छ पढाउनुपर्छ एमएलाई। अनि त्यसो भएपछि त्यहाँ बोलीको कारण तपाईँलाई बताइदिन्छु, एउटा घटना भएको छ क्या, राजा के अरे इन्दिरा गान्धीसँग हुन्छ नि युएनको बैठकमा, इन्दिरा गान्धी अलि ढिलो आइछन्, राजा अलि छिटो पुगेको होइन बैठकमा। अनि राजा यसो पछि पछाडिको रोबाट पछाडि उसको त राजाको रोभन्दा उता यतापट्टि हिँड्नुपर्ने चाहिँ पछाडिबाट भएछ क्या उसले। अनि राजासँग उसले अब राजाले यसो मुन्टो फर्काएर हेरे, उसले हात मिलाई, राजा बसी बसी हात मिलाइदिएछ क्या, ऊ चाहिँ उभिएर उनी बसेर। हेर्नुहोस् है, यो चाहिँ भेषबहादुर थापा किताबमा पनि छ यो कुरा। राजाले बसी बसी हात मिलाइदिएको कारणले गर्दाखेरि कति गाली खानु पऱ्यो त भेषबहादुर थापा, किन त्यहाँ कुट्ने कस्तो तिम्रो राजा अमर्यादित रहेछ, कम्ती उठेर सम्मान गर्नु पर्दैन, उठेर हात मिलाउनु पो पर्ने, एकजना बसे भएन, कस्तो बेइज्जत गरेको छ, कुटनीतिक रूपमा यस्तो गर्नु हुँदैन, सिकाउ तिम्रो राजालाई, तिमीले सिकाएको छैन भनेर कराएर हेर्नुहोस् है।
ए
भने मैले भनेको नि एउटा शब्दले बसेर हात मिलाइदिएको ले गर्दा कत्रो भयो होइन। यस्तै कुराहरूमा कहिलेकाहीँ के हुन्छ भने त्यस्तै केही परिदियो भने डिनर खान बोलाएको थियो इन्डियन एम्बेसीले, गृहमन्त्री भइसकेपछि म खान्न भनिदिएपछि के भयो त, एक महिना पचैट गृह मन्त्रालय के अरे मन्त्री रवि लामिछानेको होइन होइन।
कसको हो र?
अब त उसलाई सोध्नुहोस् न, थाहा हुन्छ नि त झन्। अनि लास्टमा आएपछि ए यिनीहरूले मेरो चैट पो पारिदिनु रहेछ भनेर घुँडा टेकेर तिमीहरूले जे भन्छौ त्यही मान्छु, नेपाललाई भुटानीकरण गर्ने मान्छु, सिक्किमीकरण गर्ने तर प्रधानमन्त्री बनाइदिनु पऱ्यो भनेर भारतले भनेको मानिदियो भने प्रधानमन्त्री पनि बनाइदिन्छ भनेर बौद्धिक गायक स्वर्णिम वाग्लेले भनेको कुरा त मुकुल ढकालले आउट गरिहाले। पछि कोर्स करेक्सन गर्न गएका पछि पहिले सुरुमा एक महिनाको चैट
तपाईँको स्ट्याटसमा कसले बौद्धिक गायक र टिना हिरो भनेर लेख्दै थिए।
अहिले होइन, त्यही त हो नि त, ऊ त बौद्धिक गायक तिनीहरू नै आउँछ। तँ टिना हिरो त मैले उसलाई भन्दै गरेको छु रविलाई, अब मैले त्यो कुरा सम्झि पहिलेदेखि भनेको याद भइरहेको रहेछ, उहाँले लेख्नुभएछ त अब चाहिँ यो बौद्धिक गायक स्वर्णिम वाग्ले यस्तो हुन्छ भनेर लेख्नुभयो जस्तो लाग्छ मलाई। त्यही त त्यो पहिले मैले भनेको थिएँ, मैले टिना हिरो भन्थेँ एकजना साथीले, मैले टिना तपाईँ जहिले पनि टिना हिरो भन्नुहुन्छ रविलाई भन्दै हुन्थ्यो, अहिले उहाँ माटोबाट उठ्न जानुभएछ।
को
पत्रकार आउनुहुन्थ्यो नि तपाईँ
ए अँ कमल चापागाई।
कमल चापागाई होइन, कति राम्रो बोल्नुभएको हेर्नु त, कति आक्रोश रहेछ भित्र हेर्नु त, मन भावना कति देश।
त्यही त हिजो मैले इन्टरभ्यू लिएको, कति कस्तो मजाले बुझेको फेरि है, अचम्म लाग्यो क्या। फेरि उहाँ के रहेछ भने विदेश गएर दुःख पाएर आउनु भएको रहेछ, अनि स्वदेश बुझ्नलाई उहाँमा हुटुटी रहेछ कि। म छक्क परेँ, यो मान्छे विदेश नगएको मान्छेहरू चाहिँ स्वदेश बुझ्न धेरै गाह्रो हुँदो रहेछ कि।
त्यही त, त्यही भएर मैले तिन ठाउँको पानी खाएको मान्छे हो, हाम्रो तिन घाटको पानी खाएको मान्छे हर्क साम्पाङ हो। खोटाङको पाखा बदेर खोक भने उसको त हजुरबाउ त शहीद परिवार पनि हो उहाँहरू फेरि होइन। मैले त्यो पनि भनेको थिएँ पहिला 7 सालको आन्दोलनमा भनेर। अब त्यस पछाडि त्यो हुटुटी छँदै थियो, त्यो जिन छ। त्यस पछाडि पाखा पन्देरा मलाई त उनलाई पढाउने टिचरसँग स्कुलमा पढाउने टिचरले भनेको उनी जहाँसम्म पनि गुनगुनाएर गीत गाउँदै लेख्दै गर्थ्यो अरे कि जहाँसम्म भने हर्क साम्पाङले 8 7 8 9 5 4 5 पढ्दाखेरिको जो टिचर पढाउने टिचर हो नि, त्यो टिचरसँग मैले कुराकानी गरेको थिएँ, भेटेको थिएँ।
जाँचमा पनि
मैले पढाएको हो नि भने उसले एउटा बानी तपाईँ थाहा छ भने के भने गीत गाउँदा पनि गुनगुनाएर के अरे जाँचमा पनि गुनगुनाएरै लेखिरहने क्या, त्यो गीत गाइरहने मनमा भने गीत गाउनु हुँदो अलिक गीत त धेरै आइसक्यो उनको होइन,
जति बेला नि गीत गाइरहन्छ नि।
त्यो गीतले फाइदा पनि गरेको छ होइन, एक किसिमले राजनीतिमा मान्छे रिफ्रेस गर्ने काम पनि गरेको छ। तर उनले अब त्यो कूटनीतिक नियोगहरूसँग गरिने सम्बन्धहरूको बारेमा पनि अलि अध्ययन त छ होला, किन पोलिटिक्स साइन्स पनि पढेका छन्, त्यसो भएपछि अध्ययन छ, यत्रो भिजन मिसन गोल ल्याउँदैन थिएन। अस्ति एकजना मान्छे मैले भेट भयो, हेर्नुहोस् तपाईँलाई, यहाँ स्कुलको हेड सर भएर रिटायर हुनुभएको रहेछ, ललितपुरको राम्रो स्कुलको बिनी भएर त्यो धेरै त्यो रातो बङ्गला सातो बङ्गला कता कता गएर निरीक्षण गरेर आउनुभएको मान्छे रहेछ क्या। उहाँले उसलाई भेट्नु भएको छैन हर्क साम्पाङ, तर हर्क साम्पाङको पक्षमा लागिरहनु भएको। अस्ति मैले फोन आएको भेट्न गएँ, उहाँले मलाई लिएर जानुभयो, 1 घन्टा उहाँले सुनाउँदा त म त हेरेको हेरे भएँ। हर्क साम्पाङको 3टा पिलरवाला जुन सिद्धान्त छ नि, त्यसलाई उहाँले धर्मसँग तुलना गरेर यस्तो राम्रो बनाउनु भएको छ। अनि उहाँलाई मैले भने तपाईँले यो लेखेर दिनु मलाई, किनभने त्यहाँनिर जुन ठाउँमा बसेर हामी गएको त्यहाँ अलि हल्ला भएछ, रेकर्ड गर्न पाइएन। अनि उहाँले मलाई लेखेर पठाउनु, 3 पेज लेखेर पठाइदिनु भएको छ। त्यो चाहिँ मैले हर्क साम्पाङलाई दिनुपर्ने छ। हेर्नुहोस् है, तपाईँको यो सिद्धान्तलाई धर्मसँग जोडेर पनि यो सफल हुन्छ भन्ने खालको उहाँले एङ्गल जोडिदिनु भएको छ। मेरो त्यो हर्कवाद किताबमा यो हालिदिनु है भन्नुभएको छ उहाँले मलाई।
ए हो र? वाउ,
कस्तो राम्रो छ, हर्कवाद किताबमा हालिदिनु भन्नुभएको छ। अब त्यो तपाईँलाई तपाईँले पढ्न चाहनुभयो भने त्यो मात्रै पढेर त्यसको मात्रै भिडियो बनाएर हालिदिने हो भने मान्छे त नेपालमा त फेरि हर्कमय हुन्छ नि, हर्कवादमय हुन्छ।
अब फागुनको 4 गतेबाट तपाईँको निर्वाचन प्रचार प्रसारमा चाहिँ आचार संहिता के भन्छ लाग्दैन होइन त? 4 गतेबाट 21 कति दिन
होइन, त्यो त हुन्छ लाग्छ कि आचार संहिता अहिलेदेखि लागिरहेछ नि,
होइन? फागुनको 4 गतेबाट चाहिँ निर्वाचन प्रचार प्रसारमा जान पाइयो, घर दैलो अभियानमा जान पाइयो।
उनीहरू जान पाइयो भनेर उनीहरूलाई।
त्योभन्दा अगाडि चाहिँ तपाईँको पुस्तक निकाल्ने सम्भावना छैन भनेर धेरैले सोध्नु भएको छ कि।
त्यो यसो हो, पुस्तक निकाल्नलाई हामीलाई के अरे त्यसको लागि खर्च चाहियो होइन, त्यसको लागि अनुसन्धान गर्न फिल्ड जानु पऱ्यो, अझै पनि छ नि त टाइम बाँकी।
अस्तिको अनुसन्धानले पुरा भएन र?
त्यतिले कसरी पुरा हुन्छ? त्यो त त्यताको कुरा भयो, हामीलाई त यतातिरको त्यसमा मधेसको कुरा छैन। जस्तो धार्मिक कुरा अहिले आयो हेर्नुहोस् होइन, तपाईँले के भन्छ नि त्यो जो कस्तो हुन्छ सिद्धान्त, त्यो सिद्धान्त कहाँ चाहिँ लागु हुनसक्छ त भन्ने कुरा आयो। जस्तै मार्क्सको सिद्धान्त जहाँ जातीय कुरा हो त्यहाँ लागु हुँदैन नि। मार्क्सको सिद्धान्तमा जातीय कुरै गरेको छैन, त्यहाँ खालि उद्योगको कुरा गरेर मजदुरको कुरा गरेका छन्। अब यहाँ त नेपालमा सबै कुरा हेर्नु लास्टमा जातिको कुरा आउँछ। हेर्नुहोस् त, हिजो अस्ति बालेनलाई गाली गरेको देखेर हाम्रो शाह परिवारको मान्छेलाई गाली गर भनेर त्यो तेली शाहहरूले पर्सा जिल्लामा विज्ञप्ति निकालेका छन्।
महेश बस्नेतको फोटै जलायो नि।
त्यो त समग्र मधेसै जलायो, तर तेली समुदायले नै मात्रै हाम्रो तेली समुदायप्रति नकारात्मक भावना राखेर त्यहाँको पर्साको 2 नम्बर प्रदेशको 2 नम्बर क्षेत्रको काङ्ग्रेसको सभासदले भाषण गरो भनेर त्यसको विरुद्धमा त्यहाँ विज्ञप्ति निकालेका छन्। हेर्नु, तेली समुदायले निकालेको छ के भने यो कुरा त मार्क्सवादमा हुँदैन नि त फेरि।
ए
त्यसैले मैले भनेको हर्कवाद हामीले बनाउँदैछौँ नि, त्यो हर्कवादलाई नेपालको प्रदीप गिरीले के भनेको छन् भने मलाई एउटा कुरा तपाईँ विचार गर्नुहोस्, एकै किसिमको समाजवाद नेपालमा लागू हुन सक्दैन भन्नुभयो।
सबै ठाउँमा लागु हुँदैन भन्थे।
नेपालको सबै ठाउँमा काठमाडौँ भ्यालीको लागि भिन्दै खालको समाजवाद, हिमाली क्षेत्रलाई भिन्दै खालको, मधेसको लागि भिन्दै खालको, कर्णाली प्रदेशलाई भिन्दै खालको।
त्यो त हो, तर हर्कवादको जेनरल जुन कुराहरू छ लगभग लगभग तपाईँले देखिसक्नु भएको छ होइन, तपाईँले आफूले अध्ययन पनि गरिसक्नु भएको छ, हर्कजीसँग पनि कुराकानी गरिसक्नुभयो।
मैले त्यो त मेरो तयार भइसक्यो, 200 पेज तयार छ।
अब यो बिचमा यदि निकाल्ने हो भने निर्वाचन अगाडि निकाल्न सकेदेखि चाहिँ धेरै फाइदा हुन्थ्यो, जनताको हात हातमा त्यो पुस्तक पुर्याउन पाए चाहिँ होइन, एउटा तपाईँको पनि भनौँ न पुस्तक जान्थ्यो होइन, तपाईँको पनि अभियान सफल हुन्थ्यो, हर्क साम्पाङको पनि अभियान सफल हुन्थ्यो।
त्यही मैले त्यसलाई यसो गरेको छु, मलाई त्यो किताब छाप्न, त्यो किताब प्रकाशन गर्न पैसा जुन लाग्छ नि र त्यो सम्पादन गर्न, किनभने हामीले सम्पादन गर्नलाई अलिकति राम्रोसँग, किन अलिकति क्वालिटी विश्वको युनिभर्सिटीमा पढाइ हुने खालको बनाउनु पऱ्यो नि त।
त्यही त, जस्तो तपाईँको फ्रेमवर्क कहाँसम्म पुग्यो भन्ने कुरा।
अनि त्यसो भएपछि मैले त्यसलाई त्यसलाई चाहिँ यस्तो हो, त्यसलाई चाहिँ किन एकपटक चाहिँ मैले त्यो वादहरूको बारेमा जसले पढाइरहनु भएको छ कलेजहरूमा, युनिभर्सिटीमा 4-5 जना राखेर एउटा फोकस ग्रुप डिस्कसन गरेर त्यो दिएर उहाँलाई एक हप्ता पढ्नुहुन्छ, यसमा यो यो थप्नुपर्छ है, यहाँ अङ्ग पुगेको छैन उहाँले भन्नुहुन्छ नि त। त्यो गर्न पाएको छ। त्यसको लागि अब उहाँहरूलाई त्यो पढ्न त्यो दिनुहोस् भनेर उहाँलाई अलिअलि पैसा नदिए उहाँले फ्रीमा गर्दै गर्नु न, फेरि थाहा छ किन अब त उहाँलाई पे गर्नु पऱ्यो नि त अलिअलि भए पनि। यति यो हेरेर तपाईँले यसमा फिडब्याक दिनुहोस् भन्यो भने पुरा पढेर 200 पेजको तयार छ। अनि त्यो पुरा पढेर उहाँले यो यो यसमा मिल्यो, अन्तर्राष्ट्रिय यो पनि थप्नुहोस् यो पनि थप्नुहोस् भन्ने हुन्छ नि त।
त्यस्तो धेरै त चाहिँदैन होला नि त उहाँहरूलाई दिन, त्यस्तो
त्यही त, धेरैभन्दा 15-20 हजार त लिनुहुन्छ नि त उहाँले एकजनाले त, यसो दियो भने एकजनाले त्यो दियो भने त्यो गऱ्यो एउटा त्यो हुन्छ।
एकजनाले।
अनि फेरि उहाँहरूलाई वर्कसप यस्तो दिनभरि राखेर छलफल गराउनु पऱ्यो होइन एक ठाउँमा। अब त्यस पछाडि अर्को चाहिँ मैले के देखेको भनेदेखि त्यो गरिसकेपछि त्यसलाई त्यहाँ इन्भल्भ गरिसकेपछि अनि त्यो सम्पादन गर्नु त्यो मैले त्यसको युनिटहरू छुट्याइसकेको छु, अनि त्यसलाई सम्पादन गर्न दिनु पर्यो। अनि सम्पादन गर्ने मान्छेले जसलाई हामी शरदचन्द्र अवस्थी सरले कस्तो राम्रो सम्पादन, नेपालको संविधान सम्पादन उहाँले गरे हो नि त, शरदचन्द्र अवस्थी सरले होइन। अब मैले के यस्तो फेमस व्यक्तिहरूलाई त्यसलाई सम्पादन गर्न दियौँ भनेदेखि त्यसको फरक तपाईँलाई थाहा छ। सकस भन्ने उपन्यास जसले लेख्नुभएको थियो त्यसको सम्पादन एकजना गरेर लिनुभएको थियो। त्यो उपन्यासमा के भन्नुभयो, तपाईँले यो उपन्यास त लेख्नुभयो एकदम राम्रो, तर एउटा युनिट अझै पुरा छुटेछ, पुरै छुट्यो एउटा युनिट भनेर क्या। यसमा एउटा युनिट अझै थप्नु सम्पादन गर्ने मान्छेले मधेस थपिदिनु भनेको छन् कि, अनि मधेस थपिदिएपछि त कति राम्रो परिपक्व भयो क्या त्यो सकस भन्ने उपन्यास तपाईँले पढ्नुभयो भने।
जस्तो जस्तो सरदरमा कति पैसा भयो भने हामीले इनिसियल पब्लिकेसन गर्न सक्छौँ सर?
होइन, अब त्यो त सुरुमा यसो हो, कति पत्ती छाप्ने भन्ने कुरा आउँछ होइन, कस्तो क्वालिटी, सबभन्दा राम्रो क्वालिटीमा
सकेसम्म सबैभन्दा सानो साइजमा, किनभने सबैलाई हात हातमा त्यो चाहिँ तपाईँको अब हामीले फ्रीमा दिनुपर्ने हुन्छ होइन। कति पैसा भयो भने चाहिँ तपाईँको हामीले पब्लिकेसनसम्म
होइन, लगभग यसो हो, लगभग त्यो सबै वर्कसप सबै गरेर 5 लाख जति भयो भने चाहिँ हुन्छ त, ठ्याक्कै निक्लिन्छ।
5 लाख जति भयो भने
5 लाख जति भयो भने चाहिँ प्रकाशन गर्न समय त भनौँ न 2000 जति प्रकाशन पनि गर्ने, 2000 प्रति, किन त्यो अब एकाडेमी मान्छेले पुऱ्याउनु पऱ्यो नि त। तर मैले के देखेको छु भने त्यो हार्ड कपी पनि पब्लिस गर्ने, सफ्ट कपी पनि त्यो पिडिएफ बनाएर पब्लिस गर्ने उनले अब त्यो यो चाहिँ अमेरिका पुग्दै दार्चुला पुऱ्याउनलाई टाइम लाग्छ।
होइन, अब यस्तो यस्तो छ नि त अहिले, जस्तो अहिले त घर दैलो अभियानमा गइन्छ नि त, घर दैलो अभियानमा चाहिँ तपाईँको सकेसम्म फ्री वितरण गर्ने हिसाबले चाहिँ त्यो गर्न सक्यो भने राम्रो हुन्थ्यो।
अनि त्यो फ्री वितरण गर्नु त फेरि उहाँहरूले किनेर वितरण गर्नुभयो भने भयो, अनि त्यो फ्री वितरण गर्ने पर्चा जस्तो बनाउनु मिलेन, यो त एकाडेमिक रूपमा उ गर्नु पऱ्यो नि त, हो नि, पुस्तक गर्नु पऱ्यो, त्यसको मूल्य राख्नु पऱ्यो।
पुस्तकै गर्नु पऱ्यो होइन,
अनि मैले बरु त्यो तपाईँले पिडिएफ बनाए, उहाँले बरु जसले प्रचार गर्ने हो उहाँले बरु किनेर त्यसलाई आफू प्रचार गर्न पाइयो, बेच्न पाइयो।
प्रचार गऱ्यो भने
त्यसभित्र आजकल सबै किताब त कहाँ पढ्छन् मान्छेले, जिस्ट अलिकति पढ्छन् होइन, थोरै पढ्छन्। त्यसको जसो हुन्छ नि, हामीले के भन्छ नि लास्टमा त्यसको संक्षेपीकरण 7-8 पेज 10 पेज हुन्छ नि त, त्यो मात्रै पढ्यो भने पनि पुग्यो क्या मान्छेले त। त्यो तयार गरेर त्यो दिँदाखेरि हुन्छ, त्यसलाई चाहिँ हामीले भिन्नै एउटा बनाएर दिन सकिन्छ। अब
सम्भव हुन्छ त्यो 5 लाख रुपियाँ पैसा अहिले हामीले जुटाउन सक्यौँ भने, जस्तो निर्वाचन अगाडि, जस्तो फागुनको 4 गते अगाडि हामी पब्लिकेसनमा जान सक्छौँ?
अनि त्यो त सम्भव हुन्छ होइन, त्यो त दिनरात, त्यही त मैले त्यही त दिनरात ए सकिहाल्छ त 5 त्यो घर दैलो तपाईँले त्यही त मैले, तर त्यसमा चाहिँ दार्चुलाको मान्छेलाई पुऱ्याउनु पऱ्यो, सोलुको मान्छेलाई पुऱ्याउनु पऱ्यो होइन।
नै नै, त्यो त सेकेन्डरी कुरा भयो, त्यो त यहीँबाट अहिले कुरियरमा हालिदियो भने ड्याङ ड्याङ गइहाल्छ नि।
त्यही जान्छ, त्यसो जान्छ। त्यसो हो भने त फेरि 2000 प्रतिमा छापेर पुगेन फेरि त 10,000 प्रति छाप्नु पर्ने हुन्छ होइन, त्यस्तो हुन्छ नि त। अनि फेरि मैले एकपटक चाहिँ किनभनेदेखि उहाँको भित्र मनको कुरामा कुनै अब मैले त्यो लेखेको पुस्तकमा यो कुरा चाहिँ अझै थपिदिनु पाए हुन्थ्यो भनेर हर्कजीले पनि एकपल्ट सर पढ्नु पऱ्यो। त्यो हर्कजीसँग भेटेर तपाईँले यो उहाँलाई एक हप्ता पढाउनु दिएर त्यसबाट यसमा के पाउनुभयो त भन्दा मलाई यो यो भन्दा, तर उसबाटै पनि हुन्छ, फेसबुकबाट कुरा गर्दा पनि भयो होइन। त्यति भइसकेपछि उहाँले भनेको कुरा र सिद्धान्तसँग तुलना गर्नुपर्छ क्या। जुन कुरा अरूले गरेको छैन नयाँ छ त्यो चाहिँ बाद हुन्छ क्या,
जुन नयाँ छ त्यो चाहिँ बाद हुन्छ।
नयाँ मात्रै भन्छ। उहाँले गरेको अरूले गरिसकेको कुरा त्यही हो भने त्यसलाई बाद उहाँको भर्को बाद भन्न मिलेन नि त। नयाँ कुरा हुनु पऱ्यो, त्यो नयाँ कुरा हामीले त्यहाँ नयाँ ज्ञान यो प्राप्त छ, त्यही भएर यो बात चाहिँ प्रमाणित गर्नुपर्छ क्या त्यहाँनिर। जस्तै साध्य हुन्छ नि, दुई समान्तर रेखालाई एक सिधा रेखाले काट्दा बनेका एकान्तर कोणहरू बराबर हुन्छ भनेर पढ्नुहुन्छ नि साध्यमा, अनि त्यो तथ्य प्रमाण ल्याएर लास्टमा प्रमाणित भयो भन्नुहुन्छ नि त। त्यसै गरी तपाईँले पनि के गर्नुहुन्छ, यो थ्योरीहरू भनेको त्यो प्रमाणित गर्नुपर्ने हुन्छ, हेर्नुहोस् है।
ए
अनि त्यो प्रमाणित गर्नलाई फेरि के हुन्छ भने विश्वको सबै थ्योरीहरूलाई पहिले अलिकति छोटकरीमा एउटा युनिट व्याख्या गर्नुपर्छ। अहिलेसम्म पोलिटिकल थ्योरी जति पनि छ नि विश्व अरू धेरै नभए पनि 4-5 वटा, जस्तै तपाईँले मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, पुँजीवाद भन्छौँ हामी, साम्यवाद भन्छौँ होइन, अब यो अनि समाजवाद भन्छौँ, यति कुराहरूको बारेमा चाहिँ एउटा युनिटमा छोटो छोटो रूपमा त्यसलाई व्याख्या गर्नुपर्छ। त्यस पछाडि त्यसभन्दा फरक के छ त भनेर त्योसँग तुलना गर्दै गर्दै व्याख्या गरेर यो चाहिँ नयाँ ज्ञानमा निष्कर्ष निकालिदिनुपर्छ। अनि त्यसपछि हर्कवादको कुरा चाहिँ जिस्ट यो हो, त्यो दुधलाई नौनी बनाएर हुन्छ नि हामीले के भन्छ नि त्यो त्यसलाई फेरि कड्काएर अनि घिउ निकालेको जस्तो हुन्छ नि मथलेर हो, त्यो घिउ निकाल्ने काम चाहिँ लास्टको निष्कर्षमा हामी जब गरिदिन्छौँ नि, अनि त्यहाँबाट ए यो चाहिँ अरूको छैन भन्ने भएपछि बल्ल विश्वको युनिभर्सिटीले हर्कवाद पढाउन थाल्छ।
ए मथलेर। ल ठिकै छ, अब कतै केही हुन्छ कि म पनि विचार गर्दै गर्छु होइन। सरले पनि लगभग त्यो ड्राफ्ट चाहिँ फाइनल ड्राफ्ट चाहिँ तयार गर्दै गर्नुहोस् होइन।
मैले बनाउँदैछु त म, अनि किनभने मलाई त अब त्यो पुस्तक लेखिदिनु पायो भनेदेखि एउटा राष्ट्रवादी मान्छेले गरेको कुरालाई अन्तर्राष्ट्रियकरण गर्नु छ नि त हामीले त।
त्यही त,
चुनाव भनेको आफ्नो ठाउँमा छ, चुनाव हार जित आफ्नो ठाउँमा छ, तर त्यो अमृत छ क्या त्यो हर्कबहादुर भनेको नेपालको लागि चाहिँ होइन। अब त्यो नेपालमा काया पलट गर्ने खालको छ।
त्यही त। हिजो कमल चापागाईले बोलेको सुन्दा पो छक्क पऱ्यो क्या मलाई। उनले कस्तो इन्ट्रेस्टिङ कुरा गरे, तपाईँहरू हाम्रो देशलाई ढुङ्गा बोकेर ढुङ्गे युगमा लैजान खोज्नु भएको हो भनेको। उहाँले मलाई क्या सठिक जवाफ दिनुभयो भने तपाईँले एआईमा धानबारी त बनाउनु होला, धान पनि रोप्नु होला, तर त्यो खान त मिल्दैन नि भन्नुहुन्छ कि।
हो नि त, कति राम्रो कुरा गर्नुभएको छ।
एआईले रोपेको धान त खान मिलेन,
प्रविधि कहाँ गइसक्यो भन्नुहोस् न तपाईँले।
एआईले फलाएको चामल त खान मिलेन।
हो, तर तपाईँलाई थाहा छ, मैले त्यही भएर एआईलाई हिजो अस्ति सोधेँ, हर्क साम्पाङले भनेको श्रमका प्रकारहरू 200 प्रकारलाई तपाईँ भनिदिन सक्नुहुन्छ भने पहिले सुरुमा 100 प्रकारको सोधेँ, सर 100 प्रकारको भनिदियो होइन, सबै श्रमहरू मैले धेरै प्रकारको। अनि मैले फेरि दोहोऱ्याएर सोधेँ, अब यसलाई विभाजन 200 प्रकारको दिन सक्नुहुन्छ भनेको 200 प्रकार नै बनाएर त्यसलाई 8-9वटा विभाजन गरेर भनिदिएपछि अनि मैले के गरेँ भने पछि पुस्तकमा यसबाट कति चाहिन्छ गरौँला, तर अहिलेलाई तत्काल चाहिँ मान्छेले श्रम भनेको ढुङ्गा बोक्नेहरू मात्रै हुन्, गैँची चलाउने मात्रै हुन् भन्ने, जुन कोदालो बोक्ने मात्रै हुन् भन्ने मान्छेहरूलाई तत्काल जानकारी होस् भने त 200 प्रकारको मैले फेसबुकमा हालिदिएछु।
200 प्रकारको जस अब हामीसँग त्यो यथेष्ट पैसा भयो भने निर्वाचनको त्यो घर जल्लो अगाडि जान सकिन्छ नि, तपाईँ रेडी हुनुहुन्छ नि सर?
अगाडि नै पनि लेख्ने, किन दिनरात खटेर निकाल्नु हो, निकाल्न सकिन्छ हो नि, निकाल्नै पर्छ। त्यो ननिकाल्यो भने किन त्यो उपचार पनि के हो भने औषधि बिरामी भएर गर्छ, उपचार हुँदैन।
मरिसके पछाडि उपचार हुन्न।
त्यही त, त्यो त हामी त्यो बेलामा ठ्याक्क अगाडि गर्नुपर्छ र सबैको साथ सहयोग चाहिँ आवश्यक पर्छ।
ल हेरौँ। हस्, thank you very much doctor साहब।
हस्, धन्यवाद।